आज 2569औं बुद्ध जयन्ती, 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइँदै छुट्याइयो 1 करोड बजेट। बुद्धको जन्मस्थल लुम्बिनीमा भव्य कार्यक्रम हुँदै। राजावादीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न, 15 चैत्रको हिंसाको आयोजक को हो? अब आउने कुनै जेठ 15मा पनि राजतन्त्र पुनर्स्थापना हुन नसक्ने प्रधानमन्त्री ओलीको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ, हामी त बुढो भयौं, तपाई चाहिँ भाग्न मिल्छ। समाजवाद घोषणा गर्ने समय नभएको प्रधानमन्त्री ओलीको जिकिर। राजावादीलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, जेठ 15मा आन्दोलनको दुस्साहस नगर्नु। राप्रपा सांसदलाई प्रचण्डको प्रश्न, वीरेन्द्रको वंशनाश गर्ने आँखै अगाडि छन्, दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ। प्रचण्डको टिप्पणी, काङ्ग्रेस एमाले आफ्नो बुद्धिले नभई दलाल बिचौलियाहरूले मिलाइदिएका हुन्। संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्नुपर्ने प्रचण्डको भनाई। धरान पुगेर हर्क साम्पाङलाई प्रचण्डको अनुरोध, उटपट्याङ कुरा नगर्नुस्, अब सँगै हिँड्नुपर्छ। सहमतिको आधारमा संविधान संशोधन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको जिकिर। प्रचण्डलाई प्रधानमन्त्री ओलीको प्रश्न, आफै ऐना हेर्ने, आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रश्न, प्रचण्डजी के बोल्दै हुनुहुन्छ? पोखरेलद्वारा 12 बुँदामा ओली सरकारका उपलब्धि पेश। जेठ 15 गतिको आन्दोलनमा सहभागी हुन राजावादीहरूको आह्वान। नवराजले बोलाएको बृहत भेलामा छुटे जगमान गुरुङ, प्राविधिक कारण कि जानाजान। नीति तथा कार्यक्रममाथि सत्तापक्षको समर्थन, विपक्षीको आलोचना। नीति तथा कार्यक्रम व्यवस्थित ढङ्गबाट आएको छ, यथार्थपरक र कार्यान्वयन योग्य छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको जिकिर। सत्ता गठबन्धन धेरै जाला जस्तो देखिएन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। नीति तथा कार्यक्रमले आर्थिक वृद्धिको सकारात्मक दिशा निर्देश गरेको सांसद सोनाम गेल्जेन शेर्पाको दावी। नीति तथा कार्यक्रममा विकास भन्दा गणतन्त्र रक्षाले प्राथमिकता पाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहको टिप्पणी। सरकारको नीति तथा कार्यक्रममाथि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी, डायबिटिजका बिरामीलाई मिठाई खुवाए जस्तो। कुलिङ पिरियडको विषयमा सत्तारूढ काङ्ग्रेस र एमाले बीचमै मतान्तर, नेतृत्व नसचिए देश दुर्घटना नजिक रहेको नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीको टिप्पणी। मुलुक प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेछन्, सबै नियुक्ति र बजेटमा उनीहरूकै कब्जा छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको जिकिर। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको प्रश्न, जनताको बहुदलीय जनवाद सरकारमा जाने भर्याङ मात्र हो। संविधान कार्यान्वयन र समाज विकासमा बजेट नीतिको भूमिका महत्त्वपूर्ण रहेको रासोपाका सांसद सन्तोष परियारको भनाई। सरकारको 155 बुँदाको नीति तथा कार्यक्रम दिशाहीन रहेको रासोपाको प्रतिक्रिया। सडकमा देखिने असन्तुष्टि निराशा बजेट मार्फत सम्बोधन गर्न नेपाली काङ्ग्रेसका सांसद डाक्टर नारायण खड्काको आग्रह। लगानी प्रोत्साहन हुने खालको बजेट आउनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। सरकारले भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने, कमजोर अर्थतन्त्रलाई सुदृढ बनाउन सबै एकजुट हुनुपर्नेमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाको जोड। भारत र पाकिस्तान बीच युद्ध विराम घोषणाको स्वागत, सांसद पराजुलीले सम्झे प्रेम आचार्यको आत्मदाह, उधारो असुली कानूनको माग। कुलिङ पिरियडको अवधि र सेवाको उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याउने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। वैदेशिक रोजगारीमा रहेका नागरिकको हक हितका लागि सरकारले काम गर्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको आग्रह। स्वास्थ्य प्रशासनिक क्षेत्रमा जनशक्ति बन्न नसक्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जिकिर। उन्नति र समृद्धिको आधार महिलाको समान अधिकार भएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। पोखरामा जारी गण्डकी कोटिहोमा दिनबन्धुको प्रवचन सुरु, आज राप्रपा अध्यक्ष लिङ्गदेनको आगमन हुने। बुद्ध पूर्णिमा भव्य रूपमा मनाइँदै। आर्जन सहकारीबाट बचतकर्ताको 9 करोड अपचलन, 13 जना विरुद्ध मुद्दा। युवती बलात्कार आरोपमा दाजुभाइ पक्राउ। जाजरकोटको कारागारभित्रै झुन्डिएको अवस्थामा मृत भेटिए थुनुवा। नेपालबाट विद्यार्थीसँगै बाहिरियो 1 खर्ब 3 अर्ब 84 करोड, एक महिनामा भित्रियो 1 खर्ब 40 अर्ब रेमिटेन्स। साताको पहिलो दिन आइतबार दोहोरो अङ्कले घट्यो शेयर बजार, कारोबार 10 अर्बमाथि। अन्तर्राष्ट्रिय खबरमा भारत पाकिस्तान युद्ध विरामको राष्ट्रसङ्घद्वारा स्वागत, आरोप प्रत्यारोप कायमै। भारत पाकिस्तानपछि रुस युक्रेन बीच युद्ध विरामको संकेत, युक्रेनसँग बिना शर्त सीधा वार्ता गर्ने पुटिनको प्रस्तावको जेलेन्स्कीद्वारा स्वागत। वेस्ट बैंकमा वरिष्ठ इस्लामिक जिहाद लडाकुलाई मारेको इजरायलको दावी। श्रीलङ्कामा बस दुर्घटना हुँदा 15 तीर्थयात्रीको मृत्यु, 30 जना घाइते। खेल खबरमा युद्ध विरामपछि यही महिना आइपिएल फेरि सुरु गर्ने बीसीसीआईको लक्ष्य। क्रिकेटमा दुर्लभ 16 खेलाडी शून्यमा आउट। कारबाहीको 3.5 वर्षपछि उपकप्तानको जिम्मेवारीमा फर्किए दिपेन्द्र सिंह ऐरी र धमाधम निर्माण हुँदै टियु क्रिकेट मैदान। आजको हेल्थ टिप्समा हामीले बच्चामा देखिने एन्जाइटीका 10 लक्षण जुन अभिभावकहरूले याद नगर्न सक्छन्, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 वैशाख 29 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 मे 12 तारिक, वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि। आज 2569 बुद्ध जयन्ती र किराँत समुदायहरूको उभौली पर्व पनि। 2569 बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू लगायत सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ भने किराँत समुदायहरूको पर्व उभौलीको अवसरमा सम्पूर्ण किराँत समुदायमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज 2569 बुद्ध जयन्ती विविध कार्यक्रमका साथ 3 दिनसम्म मनाइने यस सम्बन्धी प्रसङ्गबाट। लुम्बिनी विकास कोषले 2569 बुद्ध जयन्ती 3 दिनसम्म मनाउने भएको छ। बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 विविध कार्यक्रमसहित 3 दिनसम्म धुमधामका साथ मनाउने निर्णय कोषले गरेको हो। वैशाख 28 देखि 30 गतेसम्म रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लामा आयोजना हुने विविध कार्यक्रममा विकास कोषले विदेशी अतिथि, कूटनीतिक प्रतिनिधि तथा विभिन्न मुलुकका बौद्ध समुदायको समेत सहभागिता रहने जनाएको छ। कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले बुद्ध जयन्ती राष्ट्रिय गौरवको इतिहास बोकेको उत्सव भएकोले यसलाई ऐतिहासिक उत्सवको रूपमा मनाउन लागि जानकारी दिनुभयो। दिवसको अवसरमा वैशाख 28, 29 र 30 गते लुम्बिनीमा विशेष कार्यक्रम हुनेछन्। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण तीनै घटना शुक्ल पूर्णिमाका दिन परेकाले यो दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। लुम्बिनीबाट विश्वलाई शान्तिको सन्देश फैलाउन लुम्बिनी विकास कोषले यो वर्षको बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय सहभागिता, धार्मिक चेतना, संस्कृति संरक्षण र शान्तिको सन्देश प्रवाह गर्ने अवसरको रूपमा उपयोग गर्ने तयारी गरेको उपाध्यक्ष लामाले बताउनुभयो। हामी दिवसलाई भव्य उत्सव मार्फत लुम्बिनीको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई विश्व समक्ष थप सशक्त ढंगले प्रस्तुत गर्नेछौँ, उहाँले भन्नुभयो। कार्यक्रम सफल बनाउनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं कोषका अध्यक्ष बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 569 सदस्य मूल आयोजक समिति गठन गरिएको छ। त्यसबाहेक विभिन्न व्यवस्थापनका लागि थुप्रै उपसमिति पनि गठन गरिएको वरिष्ठ प्रशासकीय अधिकृत ज्ञानिन राईले बताउनुभयो। वैशाख 29 गते अर्थात् आज प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा कार्यक्रम हुनेछ। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सम्मेलन तथा ध्यान केन्द्रमा बुद्ध जयन्ती समारोहलाई सम्बोधन गर्नुहुने कार्यक्रम तय भएको छ। कार्यक्रममा संघीय मन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री, सांसद, कूटनीतिक नियोगका प्रतिनिधि तथा विदेशी पाहुनाहरूको सहभागिता रहने कोषले जनाएको छ। कार्यक्रमको पहिलो दिन वैशाख 28 गते साँझ मायादेवी मन्दिर परिसरमा महापरित्राण पाठ सुरु भएको छ। दोस्रो दिन बिहान 6 बजे प्रार्थना सभा तथा 6:30 बजे 5 नम्बर गेटबाट शोभायात्रा सुरु हुनेछ। यसैगरी रामग्राम, तिलौराकोट, देवदह र कुदान लगायतका क्षेत्रमा पनि स्थानीय तहसँगको समन्वयमा कार्यक्रमहरू सञ्चालन हुने कोषले जनाएको छ। सरसफाई अभियान, दीप प्रज्वलन, सहकारी खाना महोत्सव, आँखा शिविर, रक्तदान, नाट्य प्रस्तुति, ध्यान सत्र, खेलकुद र प्रभातफेरी कार्यक्रम गर्ने तयारी कोषको छ। वैशाख 30 गते नवजात शिशु सिद्धार्थलाई लुम्बिनीबाट कपिलवस्तुको तिलौराकोटसम्म पुर्याउने ऐतिहासिक शोभायात्रा आयोजना गरिनेछ। मायादेवी मार्ग हुँदै आयोजना गरिने यो यात्रा प्राचीन परिवेश झल्काउने गरी प्रस्तुत गरिने लामाले जानकारी दिनुभयो। गौतम बुद्धको जन्म 2649 वर्ष अघि ईसापूर्व 623मा लुम्बिनीको सुन्दर र पवित्र बगैँचामा वैशाख शुक्ल पूर्णिमाका दिन भएको थियो। 2569 बुद्ध जयन्ती एवं लुम्बिनी दिवस सम्पन्न गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गत 15 चैत्रमा तीनकुने क्षेत्रमा भएको हिंसात्मक घटनाको आयोजक को हो भन्दै राजावादीहरूसँग प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर अर्थात् ज्ञानेन्द्र शाहीले संविधानको धारा 270 ले दिएको फरक विचार राख्न पाउने अधिकारलाई सरकारले कुल्चिएको भन्दै संविधान ठूलो कि प्रधानमन्त्री भन्दै प्रश्न गर्नुभएको थियो। उहाँको प्रश्नको संकेत राजावादी आन्दोलनमा सहभागी भएकाहरूलाई सरकारले पक्राउ गरेको प्रति लक्षित थियो। त्यसको जवाफमा संविधानले अधिकार दिएकै कारण फरक विचार राख्नेहरू पनि संसदमा रहेको भन्दै तिनकुने हिंसाको सन्दर्भ उठान गर्नुभएको थियो। 15 चैत्रमा राजावादीहरूले राजतन्त्र पुनर्स्थापना लगायतका माग राखेर तिनकुने क्षेत्रमा प्रदर्शन आयोजना गरेका थिए। प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको ज्यान गएको थियो भने प्रदर्शनकारीले जडीबुटी उद्योग, निजी घरहरू, निजी तथा सरकारी सवारी साधन र पार्टी कार्यालय जलाएका थिए। व्यापारिक प्रतिष्ठानमा लुटपाट तथा सञ्चार माध्यमहरूमाथि समेत आक्रमण भएको थियो। त्यस दिनको हिंसाको जिम्मा लिन अहिले कोही तयार नभएको भन्दै प्रधानमन्त्रीले सोध्नुभयो, जडीबुटी उद्योगले दिक्क लागेर आत्मदाह गरेको हो, त्यत्रा घर आफै जलेका हुन्, जडीबुटीको औषधि कारखानाले दिक्क लागेर आत्मदाह गरेको हो, आह्वान कसले गरेको थियो चैत्र 15 गतेको? त्यस वितण्डाको आयोजक को थियो? अहिले कसैले जिम्मेवारी नै लिँदैन। जति थोत्रो भए पनि विचार व्यक्त गर्न पाइन्छ भन्दै प्रधानमन्त्रीले तर त्यसका लागि हिंसाको सहारा लिन नपाइने बताउनुभयो। अहिले कोही माइबाप नै निस्कँदैन। त्यस दिनको घटना जन्माउने को हो, मातापिता को हुन् पत्तो छैन। अहिले त तपाई हो भन्दा म त होइन भन्छ, सबै निर्दोष छु भन्छन्। के ती घर आफै दशा लागेर जले? जडीबुटीको औषधि कारखाना दिक्क लागेर आत्मदाह गरेको हो त्यसले? प्रधानमन्त्री ओलीले राजतन्त्र पुनर्स्थापना हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाउनु भएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्ट्याउने शङ्खघोष गरिएको भन्दै प्रतिगमनमा लैजाने हुङ्कार नगर्न चेतावनी समेत दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रतिगमनको वकालत गरेर टाउको ठोकिने गरी उफ्रिनुको कुनै अर्थ नरहेको बताउनुभयो। यस्तै ओलीले राजसंस्था माग गरिरहेका राजावादी दलहरूलाई जवाफ दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने दावी गर्नुभएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत चैत्र 28 गते काठमाडौँमा आयोजित एक प्रदर्शनका क्रममा सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्दै चेतावनी दिनुभएको थियो। उक्त विषय स्मरण गर्दै आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले राज संस्थालाई मक्काएको, खिएको र सडेको संस्थाको रूपमा अर्थ लगाउनुभयो। एकजना माननीयज्यूले बोल्नु भएको मैले सुने, त्यो पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजालाई नै सम्झौता गर, होइन भने भाग्न तयार हौ। प्रधानमन्त्री ओलीले भन्नुभयो, कहाँ भाग्ने, कहाँ? एउटा थोत्रो संस्थाको तर्फबाट, मकाएको, खिएको, सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई ललकार्ने? नेपाली जनता भाग्दैन। देशको सबैभन्दा बढी हकदार नेपाली जनता भएको उल्लेख गर्दै उहाँले यही हक कायम गरेर बस्ने जिकिर गर्नुभयो। नेपाली जनतालाई भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबैभन्दा बढी हकदार हुन्। त्यो हक कायम गरेर नेपाली जनता बस्छ। नेपाली जनता भाग्ने होइन, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले आफूहरूलाई भाग्न भनेको हो कि भन्दै बुढो भइसकेकाले भाग्न नसक्ने पनि बताउनुभयो। हामीलाई भनेको होला भाग्ने भनेर, हामी जस्तो बुढा त भाग्न पनि मिल्दैन, तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवानलाई मिल्छ भन्ने वक्तालाई मिल्छ। अब हामी पाका मान्छे कहाँ भाग्ने हौ? प्रधानमन्त्री ओलीले भन्नुभयो, 270ले यस्तो भन्दैन क्या, संविधानको उल्लेख गर्ने अनि संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिन भन्ने, यही संविधानको धारा चाहिने रहेछ त। उहाँले समाजवाद घोषणा गर्ने समय नभएको बताउनु भएको छ। समाजवाद तत्काल घोषणा गरेर मात्रै नहुने उहाँले बताउनुभयो। उहाँले समाजमा रहेको अराजकता नियन्त्रण गर्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले समाजवादको दिशामा अघि बढ्ने कुरा राम्रो भए पनि समाजवाद घोषणा गरिहाल्ने समय नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार समाजवादको दिशामा अघि बढिरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत्र 15 गते राजावादीहरूको एउटा बेलुन फुटिसकेको भन्दै जेठ 15 गते अर्को बेलुनमा हावा भर्ने दुस्साहस नगर्न चेतावनी दिनुभएको छ। किराँती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले खबरदार भन्दै राजावादीहरूलाई आन्दोलनमा नउत्रन चेतावनी दिनुभएको हो। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य सहितका माग राख्दै संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते काठमाडौँमा आन्दोलन गर्ने कार्यक्रम तय गरेको छ। आइतबार मात्रै समितिले बैठक बसेर आन्दोलनका कार्यक्रमहरू तय गरेको छ। सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। प्रचण्डले चेतावनी दिँदै भन्नुभयो, अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि, खबरदार, त्यो हुनेवाला छैन। साथै प्रचण्डले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा जागेको र कसैले पनि जागेको शक्तिलाई रोक्न नसक्ने भनाइ राख्नुभयो। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा जागेका छन्, जागेका जनतालाई कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजयी हुनेछन्, त्यो दुस्साहस नगर्न चेतावनी दिन चाहन्छु। कथित राजावादीहरूलाई प्रचण्डको चेतावनी छ। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनले राजावादीहरू अझै उस्तै हत्यातर्फ नै उद्धत देखिएको प्रचण्डको आरोप थियो। तिनकुनेमा एउटा वितण्डा देखियो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भनेको जस्तो ती हत्यारा मण्डली गुण्डाहरू अहिले पनि उही मण्डली गुण्डागर्दी हत्या आतंकमा नै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो। प्रचण्डले भन्नुभएको छ, देशभरि के हो राजावादीको कथित आन्दोलन भनेको? माओवादी लगायत समाजवादीहरूले गणतन्त्र र समाजवादको पक्षमा जाने भएको के हो? यस्तै प्रचण्डले संविधानलाई चुनौती दिएर देशलाई वंशवादतिर फर्काउने प्रयास भइरहेको भन्दै माओवादीले जिम्मेवार भएर त्यसको सामना गर्ने बताउनुभयो। राप्रपाका सांसदहरूले यही संविधान अनुसार सदनभित्र बसेर तलब भत्ता र सबै सुविधा लिएर संविधानकै विरोध गरेको भन्दै आलोचना गर्नुभयो। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ, त्यही भएर सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा लिने अनि यही संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। तपाईको हिजो राजशाहीमा त्यो अधिकार थियो, जनताले बिर्सेको छैन, बिर्सने पनि छैन, प्रचण्डको भनाइ थियो। प्रचण्डले राप्रपाका सांसदलाई नक्कली राजाको कुरा नगर्न भन्दै रियल राजा वीरेन्द्रको वंशनाश भएको विषयमा छानबिन गरौं भन्ने आँट छ भन्दै राप्रपालाई प्रश्न गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमाले आफ्नो बुद्धिले नभई दलाल बिचौलियाहरूले मिलाइदिएको बताउनु भएको छ। शनिबार नेकपा माओवादी केन्द्र पाँचथर जिल्ला समन्वय समितिद्वारा फिदिम बजारमा आयोजित विशाल जनसभालाई सम्बोधन गर्दै उहाँले माओवादीको नेतृत्वको सरकार ढाल्न दलालहरूले कांग्रेस एमालेलाई मिलाइदिएको बताउनु भएको हो। प्रचण्डले भन्नुभयो, मैले नजिकबाट हेरेको, बुझेको, थाहा पाएको छु। उहाँहरूलाई दलालहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, बिचौलियाहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, दलालहरूले होटेलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए। कांग्रेस एमाले आफ्नो बुद्धिले मिलेको मलाई लाग्दैन। यो देशमा दलाल बिचौलिया ठगहरूले उहाँहरूलाई मिलाइदिएर माओवादी केन्द्रको नेतृत्वमा सरकार रहिराख्यो भने त हाम्रो त भविष्य बर्बाद हुने हो। यिनीहरूले त विकास निर्माण सुशासन भनेर हामीलाई जेल पो हाल्ने भयो भनेर उनीहरूकै इसारामा यो गठबन्धन बन्यो। उहाँले माओवादीको नेतृत्वमा सकारात्मक काम भएको बिचौलिया नोकरशाह दलालहरूलाई मन नपरेकाले उनीहरूले सरकार ढालेको बताउनुभयो। मेरो नेतृत्वको सरकारले देश र जनताका पक्षमा धेरै राम्रा कामको थालनी गरेको थियो। भ्रष्टाचार र सुशासनका लागि नीतिगत पहल पनि भइरहेकै थियो। दलाल बिचौलिया र पुँजीपतिलाई त्यो सह्य भएन। स्वार्थ केन्द्रहरूले बनाएको यो सरकार जनहितमा काम गर्न नसकेर रुजेको बिरालो जस्तै भइसकेको छ। आफै ढल्छ, हामीले ढालिरहनु पर्दैन, प्रचण्डले भन्नुभयो। यस्तै प्रचण्डले निर्वाचन प्रणाली बदल्नुपर्ने बताउनु भएको छ। हालको निर्वाचन प्रणाली जनताको पक्षमा नभएको बताउनु भएका प्रचण्डले संविधान संशोधन मार्फत यसलाई बदल्नुपर्ने बताउनु भएको हो। उहाँले हालको निर्वाचन प्रणाली चुनावमा पैसा खर्च गर्न सक्नेहरूको पक्षमा रहेको बताउनुभयो। संविधानमा अहिले व्यवस्था गरिएको निर्वाचन प्रणाली जनताको पक्षको होइन, पैसावालाहरूको पक्षको निर्वाचन प्रणाली हो, पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। यसलाई बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसद रहने निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ र त्यसका लागि संविधान संशोधन अपरिहार्य छ। उहाँले संविधानलाई अझै बढी समावेशी र समाजवाद उन्मुख बनाउन आवश्यक रहेको बताउनुभयो। शान्ति प्रक्रियामा आएपछि माओवादी जनताबाट केही टाढा भएको दोहोर्याउँदै प्रचण्डले केन्द्रीय समितिको बैठकमा गम्भीर आत्मसमीक्षा गरिएको र अब देशका सबै उत्पीडित वर्ग, जाति, लिङ्ग र क्षेत्रका जनतासँग सम्बन्ध सुधार्ने अभियानमा रहेको जिकिर गर्नुभयो। यस्तै प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई आफूसँगै हिँड्न अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभयो, मैले हर्क साम्पाङलाई यसअघि नै लोकतन्त्रको सुन्दर फूल भनेको छु। यद्यपि उटपट्याङ कुरा गर्नुहुन्छ, बेला बेला नकारात्मक कुरा गर्नुहुन्छ। तपाईँले नकारात्मक कुरा गर्न जरुरी छैन। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्ति गर्न सडक सदनबाट लडौँ। अब मेयरजीले त्यति धेरै नकारात्मक हुनु हुँदैन, हामी सँगै हिँड्नुपर्छ। उहाँले माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने समेत बताउनुभयो। उहाँले माओवादी कमजोर भए पहिचानको आन्दोलन पनि कमजोर हुने बताउनुभयो। उहाँले भन्नुभयो, माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन बलियो हुन्छ भन्ने गल्ती नगरौँ। उहाँले पहिचानको आन्दोलनका लागि माओवादीले गम्भीर आत्मसमीक्षा गरेर आएको बताउनुभयो। उहाँले आफू बालुवाटारमा भए पनि खुमलटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकाहरूसँग वार्ता र संवाद गरिराखेको बताउनुभयो। उहाँले भन्नुभयो, हिजो सडकमा 30 दलीय मोर्चा हुँदा होस् या 22 दलीय मोर्चा, हामी सँगै थियौँ। मैले नै नेतृत्व गरेर पहिचानको आन्दोलन सफल भएको थियो। अध्यक्ष प्रचण्डले पहिचानका लागि आफ्नो र माओवादीको नेतृत्वमा आन्दोलन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिचानका लागि हिजो सँगै लडेका थियौँ। पहिचानका विषयमा हामी गम्भीर आत्मसमीक्षासहित समाजवादको लक्ष्यका लागि आएका छौँ। एकपटक फेरि माओवादीलाई स्वीकार गर्नुहोस्। उहाँले संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। उहाँले मजदुर, किसान र उत्पीडित समुदायको अधिकारका लागि संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै यस्तो बताउनु भएको हो। उहाँले यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको उल्लेख गर्नुभयो। जनताको बलिदान खेर जान नदिने, प्राप्त उपलब्धिको रक्षा र प्रवर्धन गर्ने प्रस्तुत नीतिमा यस सम्मानित सदन एक हुने बताउनुभयो।
सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउने प्रतिबद्धता गरिएको भन्दै सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले दलहरू बीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास जारी रहेको बताउनुभयो। यस्तै ओलीले आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलौज नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। विपक्षी दलका माननीय ज्यूहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नु भएको थियो। म त्यतापट्टि जान चाहन्न। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। प्रधानमन्त्री ओलीले संसदको बहसलाई सामाजिक सञ्जालको तहको टिप्पणीमा ओह्रालो नहुने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, गरिमामय संसदमा जनताको आशा भरोसा छ, तदनुसार जनताको आशा भरोसा प्रतिनिधित्व दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने ठान्छु। कुण्ठा पोख्ने, आक्रोश पोख्ने थलोको रूपमा संसदलाई बनाउनु उपयुक्त हुँदैन। प्रचण्डजी के बोल्दै हुनुहुन्छ? शङ्कर पोखरेल। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गते काठमाडौँमा हुने प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनतालाई पनि आह्वान गर्ने निर्णय गरेको छ। आइतबार समितिका संयोजक नवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकले सो दिनको प्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरका जनतालाई पनि आह्वान गर्ने निर्णय गरेको हो। आइतबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतको उपस्थिति थियो। जनआन्दोलन समितिले यसअघि नै जेठ 15 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरिसकेको थियो। उक्त दिनको आन्दोलन सफल बनाउन आवश्यक कार्यक्रम तय गर्न आइतबार बैठक बसेको जनाइएको छ। जेठ 15 गतेको आन्दोलनमा सहभागी हुन काठमाडौँ बाहिरका जनतालाई काठमाडौँ आउन आह्वान गर्ने आइतबारको बैठकले गरेको निर्णयमा भनिएको छ। काठमाडौँका जनता र सबै वर्ग, पेसा र समुदायलाई सक्रिय सहभागिताका लागि आह्वान गर्ने। उक्त दिनको आन्दोलन पूर्णतया शान्तिपूर्ण रहने समितिले जनाएको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगलाई आफूहरूको प्रदर्शनको अनुगमन गर्न आग्रह गर्ने निर्णय पनि भएको संयोजक सुवेदीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। त्यस्तै विचार र अभिव्यक्ति स्वतन्त्रता निषेध गर्न कानून बनाउने सरकारको तयारीको विरोध गर्ने निर्णय पनि भएको छ। बैठकले तिनकुने घटनाको सन्दर्भमा पक्राउ परेकाहरूलाई तत्काल रिहाईको माग गर्ने निर्णय पनि गरेको छ। बैठकमा सुवेदीले राजसंस्था फर्काउने अभियानको वातावरण अनुकूल बन्दै गएको ब्रिफिङ गर्नुभएको थियो। वातावरण अत्यन्त अनुकूल भएको छ, अब सबै मिलेर आन्दोलन सफल बनाउनुपर्छ। संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापना हुने सम्भावना बलियो भएको छ, सुवेदीले भन्नुभएको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आइतबार डाकेको बृहत बैठकमा डाक्टर जगमान गुरुङ अनुपस्थित हुनुभएको छ। बैठकले जेठ 15बाट हुने जनआन्दोलन सफल पार्ने सन्दर्भमा थुप्रै महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आयोजना गरिएको कार्यक्रममा राजसंस्था समर्थित राजनीतिक दल सहित 44वटा संघ संस्थाको सहभागिता रहेको थियो। बैठकको अध्यक्षता जनआन्दोलन समितिका अध्यक्ष सुवेदीले गर्नुभएको थियो भने उहाँको दायाँ बायाँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापा बस्नु भएको थियो। राजावादी अभियानमा लागेका सबैजसो चर्चित अनुहारहरू सहभागी बैठकमा यसअघि जनआन्दोलन समितिका कार्यवाहक अध्यक्ष रहनुभएका जगमान कसरी छुट्नुभयो त? हामीले उहाँलाई सोध्यौँ। उहाँले आफूलाई निम्ता नआएको बताउनुभयो। उहाँले भन्नुभयो, आज बैठक रहेछ भन्ने थाहा पाएँ, तर मलाई बोलाइएको छैन। नबोलाएको ठाउँमा लुते कुकुर जस्तै पुच्छर हल्लाउँदै जाने कुरा पनि आएन। जगमान गुरुङ पो हो त? जेठ 15 गते राजालाई सिंहासनमा स्थापित गराउँछु भन्ने मान्छे लुरुलुरु बैठकमा जान्छ। गुरुङ जनआन्दोलन समितिका सल्लाहकार हुनुहुन्छ। यसअघि नवराज सुवेदी नजरबन्दमा रहँदा उहाँले केही समय समितिको कार्यवाहक संयोजकको जिम्मेवारी समेत निभाउनु भएको थियो। नवराज नजरबन्द मुक्त भएर संयोजकको भूमिकामा फर्किएसँगै गुरुङ अलिकति ओझेलमा पर्नु भएको छ। आफूलाई बैठकमा नबोलाइनुको कारण थाहा नभएको गुरुङ बताउनुहुन्छ। म सल्लाहकार मात्रै हो, कार्यसमितिमा छैन, यसको सल्लाह चाहिँदैन भनेर नबोलाइएको पो हो कि, उहाँले ठट्टा मिश्रित स्वरमा भन्नुभयो। यस विषयमा जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालसँग जिज्ञासा राख्दा उहाँले प्राविधिक कारणले गुरुङलाई निम्तो नपुगेको बताउनुभयो। नेपालले भन्नुभयो, उहाँलाई फोन गर्ने कुरा थियो, समितिबाट फोन गएको तर रिसिभ नभएको भन्ने पनि सुनेको छु। उहाँ समितिको सम्मानित सल्लाहकार र पूर्व कार्यवाहक अध्यक्ष हुनुहुन्छ। हामीले अवमूल्यन गर्ने कुरै आउँदैन। उहाँबाट समितिले निरन्तर सल्लाह प्राप्त गरिरहेको छ। गुरुङले पनि घोषित आन्दोलनमा आफ्नो असहमति नरहेको स्पष्ट पार्नु भएको छ। मैले आन्दोलनको विरोध गरेको छैन र गर्दिन। जेठ 15 को कार्यक्रममा बोलाइयो भने जान्छु, यद्यपि मेरो सोच चाहिँ अलिकति फरक छ, उहाँले भन्नुभयो। गुरुङले केही दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा जेठ 15 गते नै गणतन्त्र फाल्ने र राजालाई सिंहासनमा राख्ने घोषणा गर्नुभएको थियो। तर जनआन्दोलन समितिले भने सोही मितिमा आन्दोलन थाल्ने मात्रै बताएको छ। यसबाट गुरुङको घोषणा र समितिको आन्दोलन कार्यक्रमबीच तालमेल नमिलेको देखिन्छ। यसबारे गुरुङ भन्नुहुन्छ, यो आन्दोलन समितिले घोषणा गरेको हो, म सल्लाहकार मात्रै हुँ। मेरो भनाइ चाहिँ राजा फर्काउन आन्दोलन गरिराख्नै पर्दैन, सडकमा ढुङ्गा हान्नै पर्दैन। जेठ 15 मै शान्तिपूर्ण तरिकाले श्री 5लाई सिंहासनमा आसीन गराउन सकिन्छ। त्यो कसरी त? उहाँले आफ्नो कुरा सुनाउनुभयो। जेठ 11 गते श्री 5ले 7 दल तत्कालीनलाई बोलाउनुपर्छ। 7 दल र श्री 5 ज्ञानेन्द्रबीच भएको सहमति देखाउने, टेबल टक गर्ने, यो सहमति के हो र अहिले नेपालको अवस्था के छ भनेर कुरा राख्ने। दलहरू कुरा गर्न आए भने आए, नत्र भने श्री 5ले नै देशभरका जनतालाई आह्वान गरेर जेठ 15मा काठमाडौँ बोलाउने। मौसुमबाट म अगाडि बढेँ, साथ देऊ भनी बक्सेकै हो, त्यसैले अब श्री 5 नै अगाडि आइबक्सिनु पर्यो। त्यस्तो आह्वान गरेपछि जनता आउँछन् र शान्तिपूर्ण रूपमा नारायणहिटी लगेर गद्दीमा राख्छन्, कुनै तनाव नै छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम विगतभन्दा यथार्थपरक, वस्तुनिष्ठ र कार्यान्वयन योग्य रहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सरकारको नीति तथा कार्यक्रम अघिल्ला वर्षहरूको जस्तो भन्दा कानुनी दृष्टिले कमजोर र स्रोत साधनविहीन नरहेको जिकिर गर्नुभयो। उहाँले सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको आपसी समझदारीको जगमा नीति तथा कार्यक्रम आएको बताउँदै यसले विद्यमान चुनौतीहरू सामना गर्दै नीतिगत स्थिरता कायम गर्ने विश्वास व्यक्त गर्नुभयो। नीति तथा कार्यक्रम घोषणात्मक र आकर्षक शब्दहरूमा सीमित नभई मुलुकको वास्तविकता र सीमामा आधारित रहेको बर्तौलाको जिकिर छ। सरकारको नीति तथा कार्यक्रमले देशमा नीतिगत स्थायित्व ल्याउने, दीर्घकालीन योजना कार्यान्वयनको बाटो खोल्ने र वर्तमान राजनीतिक सहकार्यलाई संस्थागत गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम विगतको जस्तो भन्दा कानुनको कसीमा एकदमै कमजोर, स्रोत साधनविहीन तथा लोक रिझाइ मात्र गर्ने छैन। सुन्दा कर्णप्रिय जस्तो लाग्ने घोषणाको पुलिन्दाभन्दा धेरै माथि उठेर मुलुकको विद्यमान आर्थिक सामाजिक परिवेशको वास्तविक सीमा र धरातलमा टेकेर यथार्थपरक, वस्तुनिष्ठ, कार्यान्वयन योग्य हुने गरी यो नीति तथा कार्यक्रम आएको देखिन्छ। सत्ता साझेदार दलहरू विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा भएको आपसी समझदारीको जग र आलोकमा यो नीति तथा कार्यक्रम आएको हामी पाउँछौँ। त्यसैले यसले आजको विद्यमान चुनौतीहरूलाई सामना गर्दै आगामी दिनमा मुलुकलाई नयाँ ढङ्गले दिशानिर्देश गर्ने तथा नीतिगत स्थिरता कायम गर्ने यो कोशी ढुङ्गा साबित हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। प्रमुख प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रममाथि सृजनात्मक आलोचना नभई विरोधका लागि मात्र आलोचना गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सत्ता गठबन्धन धेरै अगाडि जान नसक्ने बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले नीति तथा कार्यक्रममा नीति काङ्ग्रेसको र कार्यक्रम एमालेको भएको आरोप लगाउनुभयो। पुनले नीति एकातिर र कार्यक्रम अर्कैतिरबाट आएकाले कार्यान्वयनमा शङ्का गर्नुपर्ने भन्दै सत्ता गठबन्धन धेरै लामो समय नटिक्ने जिकिर गर्नुभयो। पुनले उल्टो बाटोमा हिँडेको सरकारले ल्याएको नीति तथा कार्यक्रम भएकाले प्रतिक्रिया दिन पनि अप्ठ्यारो भएको दावी गर्नुभयो। पुनले नीति तथा कार्यक्रम माथिको छलफलमा प्रधानमन्त्री गम्भीर नदेखिएको बताउनुभयो। युवामा देखिएका निराशा चिर्ने गरी युवा शक्तिलाई आशावादी बनाउने कुनै कार्यक्रम भएको भनेर प्रधानमन्त्रीले नै आत्मविश्वास गुमाएको उहाँको भनाइ छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका उपमहासचिव पुनले नीति तथा कार्यक्रममा सत्ता गठबन्धनका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच विवाद देखिएको बताउनुभयो। राष्ट्रिय सभामा नेकपा एमालेका सांसद सोनाम गिल्जेन शेर्पाले सरकारको नीति तथा कार्यक्रमले आर्थिक वृद्धिका विषयमा सकारात्मक दिशानिर्देश गरेको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक वृद्धि बिना समग्र राष्ट्रको विकास नहुने भएकाले सरकारले दूरदर्शी भएर नीति तथा कार्यक्रम मार्फत आर्थिक वृद्धिका विषयमा सम्बोधन गरेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम बजेटको संक्षेपीकृत रूप मात्र भएकाले यसमा धेरै कुरा नसमेटिने बताउनुभयो। बजेट विनियोजनका विषयमा हरेक सांसदहरूको अलग अलग विचार र धारणा हुने भन्दै सही र गलत भन्दा पनि राष्ट्रिय सन्तुलन र हितमा ल्याइने बताउनुभयो। उहाँले सांसदहरूले धेरै बजेट विनियोजन हुँदा सही र कम विनियोजन हुँदा गलत भन्ने गरेको आरोप लगाउनुभयो। राष्ट्रको ढुकुटी हेरेर बजेट निर्माण गर्नुपर्ने भएकाले राष्ट्रिय गौरवका आयोजनाहरू समयमै पूरा गर्न नसकिने बताउनुभयो। नीति तथा कार्यक्रममा संविधानको रक्षा र व्यवस्थाको सुदृढीकरणका लागि नीति तथा कार्यक्रम मार्फत केही राजनीतिक विषयहरू पनि समेटिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नीति छोटो तरिकाले आउने गर्छ र बजेटमा विस्तृत तरिकाले आउने गर्छ। नीतिमा धेरै कुरा समेटिँदैन तर बजेटको आशयलाई पुष्टि गर्दछ। नीति तथा कार्यक्रमले संविधानलाई रक्षा र कार्यान्वयन गर्नेतर्फ पनि इङ्गित गरेको छ, बोलेको छ र राजनीतिक कुरालाई पनि केही न केही सम्बोधन गरेको छ। इकोनोमिक ग्रोथ नभई देशले आर्थिक रूपमा छलाङ नमारिकन देशले विकास निर्माणदेखि जनजीविकाको सवालसम्म हामीले केही गर्न सक्दैनौँ, तर इकोनोमी कसरी बढाउने भन्ने कुरामा पनि नीति तथा कार्यक्रमले केही न केही समेटेको छ। हामीले दूरदर्शी भएर सोच्ने हो भने माननीयहरूले राष्ट्रिय गौरवका आयोजनाहरू भएन भनेर उठाइरहनुहुन्छ, तर प्रतिबद्धता व्यक्त न त। हामीलाई अरू केही पनि चाहिँदैन, 2-3 वर्षमा राष्ट्रिय गौरवका योजनाहरू सबै सफल गरोस् भनेर प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै माननीयहरूले भन्नुभयो भने हामी 2-3 वर्षमा गर्न सक्छौँ, तर देश सबैलाई पूर्ति गर्न सक्ने अवस्थामा छैन र आर्थिक रूपमा राष्ट्रको ढुकुटीलाई हेरेर हामीले बजेट बनाउनु पर्ने देखिन्छ। बजेट बनाउँदाखेरि कतिलाई सम्बोधन गर्न सक्यो र कतिलाई सक्ने भन्ने कुरा आफ्नै तालको छ। आफ्नो कुरा सम्बोधन भयो भने राम्रो र सम्बोधन भएन भने नराम्रो। हिमाललाई धेरै बजेट पर्यो भने तराईलाई चित्त दुख्ने, तराईलाई धेरै बजेट पर्यो भने हिमाललाई चित्त दुख्ने। हामी यो कुन कन्सेप्टमा जाँदैछौँ? समग्र देशको हित सोच्ने हो भने यो बजेटले आर्थिक सुधार आयोगको प्रतिवेदनलाई पनि अगाडि बढाउने भनेको छ र वैदेशिक लगानीमा उच्च प्रतिफल दिने भनेर अलिकति इकोनोमीको कुरालाई अगाडि बढाएको छ। राष्ट्रिय सभा सदस्य शेर्पाले विगतका नराम्रा हटाउँदै राम्रा कुराहरूलाई आत्मसात गर्दै नीति तथा कार्यक्रममा आउनु सकारात्मक पक्ष भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले सरकारको नीति तथा कार्यक्रममा विकासलाई भन्दा गणतन्त्र रक्षालाई प्राथमिकता दिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले कार्यक्रमबारे पक्ष र विपक्षी सांसदले धेरै कुरा भनिसकेको भन्दै सरकारले विकास निर्माण र योजनाहरू जसले मुलुकलाई लाभ दिन सक्छ त्यसतर्फ भन्दा व्यवस्था रक्षाका लागि ठूलो धनराशि खर्च गर्न लागेको महसुस भएको बताउनुभयो। सांसद सिंहले प्रतिवाद गर्नुपर्ने कुराहरू रक्षात्मक तरिकाले आउँदा दुःख लागेको बताउँदै नीति तथा कार्यक्रम बनाउँदा सुरक्षा निकायमा जाने युवा र खेलाडीलाई जीवनयापनका लागि वेतन र सुविधाले बजेटमा स्थान पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले विदेशमा श्रम गर्न जाने श्रमिक रोक्नका लागि बन्द भएका कल कारखाना सञ्चालनमा ल्याउनु वर्तमानको आवश्यकता भएकाले त्यसतर्फ सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभयो। आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भ्रष्टाचारी र लुटतन्त्रलाई समर्थन गर्ने गरी आएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद शाहले यस्तो टिप्पणी गर्नुभएको हो। सांसद शाहले उक्त नीति र कार्यक्रम हेर्दा डायबिटिजका बिरामीलाई मिठाई खुवाएको जस्तो अनुभव भएको टिप्पणी गर्नुभयो। उहाँले विदेशमा नेपाली नागरिकले कमाएको पैसा भ्रष्टाचारीहरूको फाइदामा प्रयोग भइरहेको समेत आरोप लगाउनुभयो। उहाँले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा थुपारेको सम्पत्ति फिर्ता गर्ने गरी नीति तथा कार्यक्रम आउनुपर्नेमा ठिक उल्टा आएको आरोप समेत लगाउनुभयो। उहाँले वैदेशिक रोजगारमा रहेका युवाहरूले आर्जन गरेको सम्पत्ति समेत सदुपयोग हुने अवस्था निम्तने गरी नीति तथा कार्यक्रम ल्याइएको भन्दै विरोध जनाउनुभयो। सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमालेबीच संघीय निजामती सेवा विधेयकका सम्बन्धमा मतान्तर देखिएको छ। आइतबार सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बोलाइएको थियो। समितिको बैठकले उक्त प्रतिवेदनमाथि छलफल गरी सहमतिबाटै विधेयकलाई पास गरेर प्रतिनिधि सभामा पेश गरेको थियो। तर सत्ता साझेदार दलकै बीचमा मत बाझिएपछि समितिबाट विधेयक पास हुन नसकेको हो। उक्त विधेयकका सम्बन्धमा प्राय सबै विषयमा एकमत हुँदा कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा पनि सत्ता गठबन्धनकै दलमा मतान्तर देखिएको हो। सार्वजनिक सेवामा काम गरेका कर्मचारीलाई संवैधानिक र राजनीतिक नियुक्ति दिँदा 2 वर्षको कुलिङ पिरियड राख्नुपर्नेमा कांग्रेस रहँदा एमाले पनि 1 वर्षको कुलिङ पिरियड राख्नुपर्नेमा अडान कायमै राखेको छ। आइतबार बसेको समितिको बैठकमा कांग्रेसका सांसद हृदयराम थानीले कुनै हालतमा 2 वर्ष अवधि कुलिङ पिरियड राख्नुपर्ने अडान दोहोर्याउनुभयो। उहाँले यो विषयमा कहीँ पनि कसैले सम्झौता नगर्न आग्रह गर्नुभयो। उहाँले कर्मचारीहरूमा सेवा निवृत्त भइसकेपछि अर्को ठाउँमा गएर काम गर्ने तीव्र इच्छा हुने गरेको बताउँदै 2 वर्षको कुलिङ पिरियडले मुलुकको स्थिति विचार गर्न सकिने बताउनुभयो। उहाँले कर्मचारीको उक्त तीव्र इच्छालाई रोक्नुपर्ने बताउँदै कसैको दबाव र प्रेसरमा 1 वर्षको कुलिङ पिरियड राख्न नहुने अडान कायमै राख्नुभयो। उहाँले भन्नुभयो, 2 वर्ष अवधि कुनै पनि हालतमा कुलिङ पिरियड राख्नुपर्छ। कहीँ कसैले सम्झौता नगरिदिनुहोस्। कर्मचारीहरू एक ठाउँमा निस्किएपछि अर्कोमा गएर काम गरौँ भन्ने तीव्र इच्छा हुन्छ। त्यसैले 2 वर्षको कुलिङ पिरियड राख्यौँ भने धेरै मुलुकको स्थिति विचार गर्न सकिन्छ। त्यो तीव्र इच्छालाई रोक्नुपर्छ। कसैको दबाव र प्रेसरमा 1 वर्षको कुलिङ पिरियड राख्न हुँदैन। समितिको बैठकमा एमाले सांसद पदम गिरीले पनि आफ्नो अडान छोड्नु भएन। उहाँले 1 वर्ष नै कुलिङ पिरियड राख्नुपर्ने माग गर्नुभयो। कुलिङ पिरियडले सत्तारूढ कांग्रेस र एमालेमा मतभेद देखिँदा नेकपा माओवादी केन्द्र पनि कांग्रेसको पक्षमा देखिएको छ। कुलिङ पिरियडलाई कुनै पनि हालतमा कम्तीमा 2 वर्ष राख्नै पर्ने माओवादी केन्द्रको माग छ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले विगतका सरकारले निरन्तरता दिएको दलितसँग सम्बन्धित कतिपय विषय सरकारको नीति तथा कार्यक्रमबाट हटाइएकोमा असन्तुष्टि जनाउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले शक्तिशाली र अधिकार सम्पन्न दलित प्राधिकरण गठन गर्ने दलितसँग सम्बन्धित विषयको मुद्दा नम्बर 213 हटाउनु गलत भएको बताउनुभयो। उहाँले सबैतिर आर्थिक समस्या भइरहेको समयमा दलितहरूको परम्परागत सिप र अनुभवलाई संस्थागत गरी पुँजी बजारमा जोड्न सकिने विषय हटाउनु दुखद भएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारबाट फर्किएका युवाको सिप, ज्ञान र पुँजी सदुपयोग गरी स्वदेशमा पुँजी निर्माणका बारेमा नीति तथा कार्यक्रममा केही उल्लेख नभएको बरु विगतका सरकारले ल्याएको कार्यक्रम हटाएको आरोप लगाउनुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले मुलुकमा लोकतन्त्र विरोधी शक्तिहरूले संघीय गणतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेको टिप्पणी गर्नुभएको छ। शनिबार जनकपुरधाममा समाजवादी महिला संघ नेपालको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीय गणतन्त्रलाई समाप्त गर्न सडकदेखि सदनसम्म लोकतन्त्र विरोधीहरूले षड्यन्त्र गरिरहेको बताउनुभयो। उहाँले मुलुकमा लोकतान्त्रिक गणतन्त्र नभई समानता पनि नहुनेमा जोड दिनुभयो। विगतको 250 वर्षको निरङ्कुश शासनमा महिलाहरूको लागि समानता कतै नभएको उहाँले बताउनुभयो। पहिलाको तुलनामा अहिले महिलाहरूले हरेक निकाय क्षेत्रमा आफ्नो हक अधिकार पाइरहेका छन्। ती सबै मधेस आन्दोलनबाट प्राप्त संघीयताको उपलब्धि हो, अध्यक्ष यादवले भन्नुभयो। उहाँले अहिले महिलाको 33% सहभागिता भए पनि राज्यका हरेक अङ्गमा महिलाको 50% सहभागिता हुनुपर्नेमा जोड दिनुभयो। समानताको परिकल्पना जनता समाजवादी पार्टी बाहेक अन्य कुनै पार्टीमा नभएको उहाँको भनाइ थियो। उहाँले मुलुक मन्त्री र प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेको आरोप लगाउनुभयो। कमिसनखोर, दलाल र बिचौलियाहरूले सबै नियुक्ति र बजेट निर्माणमा कब्जा गरेको उहाँले बताउनुभयो। सरकारले 26 खर्ब बढी वैदेशिक ऋण लिए पनि त्यो ऋण कहाँ खर्च हुँदैछ भन्ने कसैले बुझ्न नसकेको अध्यक्ष यादवले उल्लेख गर्नुभयो। विश्व बैंकले खरबौं खर्ब रुपियाँ अनुदान दिए पनि देश विकास हुन नसक्नुमा भ्रष्टाचार मुख्य कारण भएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले मुलुक अहिले राजनीतिक रूपमा सङ्कट र आर्थिक रूपमा जर्जर अवस्थामा रहेको टिप्पणी गर्नुभयो। सरकारले संविधान संशोधन गर्ने नाममा जनतालाई ठग्ने काम मात्र गर्दै आएको उहाँले आरोप लगाउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताको बहुदलीय जनवाद पुँजीवादी सरकारमा जाने भर्याङ मात्रै हो भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुभएका प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण माग गर्दै सांसद सुवालले यस्तो प्रश्न गर्नुभएको हो। उहाँले मुलुकको सार्वजनिक ऋण 27 खर्ब, बेरोजु 6 खर्ब र 15 खर्ब व्यापार घाटा रहेको उल्लेख गर्दै सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै भएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि यही हो भन्दै प्रश्न गर्नुभयो। सांसद सुवालले पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई कारबाही नगरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, सार्वजनिक ऋण 27 खर्ब, बेरोजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि हो र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य 3 दशकपछि बुढ्यौली समाज बनाउने, 25% नागरिक अहिले पनि कुपोषणको कारण पुड्कोपन हुने यही हो र पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारबाही हुँदैछ? सांसद सुवालले सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारबाही हुन्छ भन्दै प्रधानमन्त्रीसँग जवाफ माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आर्थिक वर्ष 2082-83 का लागि सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई संविधान कार्यान्वयनको बलियो हतियारका रूपमा प्रयोग गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको 155 बुँदे नीति तथा कार्यक्रममाथि धारणा राख्दै परियारले वर्तमान राजनीतिक व्यवस्थाप्रति जनविश्वास निर्माण गर्नु आजको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, बजेटलाई आर्थिक कार्यक्रमहरूमा हामीले संविधान कार्यान्वयन गर्ने एउटा बलियो हतियारको रूपमा प्रयोग गर्न सक्नुपर्छ। संविधानमा जनताका अधिकारहरूलाई सुनिश्चित त गर्यौं, तर त्यसको कार्यान्वयन गर्ने भनेको आर्थिक पाटोबाट हो। जनताको मौलिक अधिकार जुन हामीले संविधानमा व्यवस्था गरेका छौं त्यसको कार्यान्वयन गराउनका लागि हरेक आर्थिक वर्षको आर्थिक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ। यो संविधान कार्यान्वयन गर्न पनि यो बजेटले, यो नीति तथा कार्यक्रमले ती कार्यक्रमहरू ल्याउनुपर्छ। साथै उहाँले भौतिक मात्र नभई सामाजिक विकासलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। हामीले समाजको विकास गर्नुपर्छ, व्यक्तिको चिन्तन र संस्कारको विकास गर्नुपर्छ। उहाँले भन्नुभयो, लोकतन्त्र पनि आफैमा विकास हुँदै जाने एउटा सर्वोच्च राजनीतिक प्रणाली हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राजनीतिप्रति बढ्दो वितृष्णा सम्बोधन नगर्ने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा भाग लिँदै प्रमुख सचेतक परियारले यस्तो टिप्पणी गर्नुभएको हो। नीति तथा कार्यक्रम आम नागरिकमा देखिएको राजनीतिप्रतिको वितृष्णा हटाउने गरी नआएको उहाँको भनाइ छ। परियारले 155 बुँदामा आधारित कार्यक्रमले जनतालाई लोकतान्त्रिक प्रणालीप्रति प्रतिबद्ध बनाउने कुनै स्पष्ट दिशानिर्देश नदिएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिज्ञप्रति जनतामा वितृष्णा बन्नु सामान्य भए पनि राजनीतिप्रति वितृष्णा बढ्दा व्यवस्थामाथि गम्भीर खतरा हुने धारणा व्यक्त गर्नुभयो। संविधान कार्यान्वयनका लागि नीति तथा कार्यक्रम निर्णायक माध्यम हुनुपर्ने धारणा राख्दै प्रमुख सचेतक परियारले आगामी बजेटलाई जनताका मौलिक अधिकार कार्यान्वयन गर्ने बलियो हतियारका रूपमा प्रयोग गर्न सरकारलाई आग्रह गर्नुभयो। सरकारको नीति तथा कार्यक्रममा कुनै पनि नवीन कार्यक्रम समावेश नभएको कारण आजको पुस्ताको प्रतिनिधित्व गर्न नसक्ने उहाँको जिकिर छ।
नेपाली कांग्रेसका सांसद डाक्टर नारायण खड्काले सरकारको नीति तथा कार्यक्रम समग्र रूपमा आएको भए पनि मुलुकलाई समृद्धितर्फ अगाडि बढाउने खालको कुनै कार्यक्रम नभएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयगत रूपमा सबै विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गरेको भए पनि विकासको लक्ष्य र उद्देश्य पूरा गर्ने गरी कुनै कार्यक्रम नभएको बताउनुभयो। उहाँले आर्थिक रूपमा देखिएका विविध समस्यालाई समाधान गर्ने गरी नीति तथा कार्यक्रम केन्द्रित नभएको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध बोल्नेमाथि सरकारले प्रतिवाद गर्ने कुरा नीति तथा कार्यक्रममा समेटिनु सही नभएको बताउनुभयो। उहाँले सडकमा देखिने जनताका असन्तोष र निराशालाई सरकारले लुकाएर नलुक्ने बताउनुभयो। युवाका असन्तोषीलाई बजेट मार्फत सम्बोधन गरेर व्यवस्थालाई बलियो बनाउनु पर्ने उहाँको भनाइ छ। सांसद खड्काले नेपालमा रहेका 70 लाख युवा जनशक्तिलाई रोजगारी लगायत विभिन्न अवसरहरू सिर्जना गर्ने गरी बजेट आउनुपर्ने बताउनु भएको छ। सरकार आगामी आर्थिक वर्षको 2082-83 को बजेट निर्माणमा लाग्दै गर्दा निजी क्षेत्रको अग्रणी संस्था नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी प्रोत्साहन हुने खालको बजेट ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आगामी बजेटका सन्दर्भमा आइतबार राखेको प्री बजेट छलफलमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको र त्यसले निजी क्षेत्र प्रवर्धनलाई सकारात्मक रूपमा लिएको र आगामी वर्षको बजेट लगानीलाई प्रोत्साहन गर्ने गरी आउनेमा निजी क्षेत्रले अपेक्षा गरेको बताउनुभयो। उहाँका अनुसार यसपटकको बजेटले सामाजिक न्याय सहितको खुल्ला अर्थतन्त्रको विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्षलाई आफ्ना उद्देश्य र प्राथमिकतामा समेटिनुपर्दछ। साधारण खर्च घटाई विकास खर्च बढाउने र सर्वसाधारणको क्रय शक्ति एवं उद्यमीको उत्पादन तथा उत्पादकत्व बढाउने कार्यक्रम यसपटकका प्रमुख आकर्षण हुनुपर्छ। ढकालले नेपाल उद्योग वाणिज्य महासंघले देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरतालाई देखिएको बताउनुभयो। राष्ट्रिय सभामा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले संविधानको मौलिक हकमा राखिएका कुराहरूलाई कानुनी परिभाषित गरेर कार्यान्वयनमा ल्याउन सबै एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मौलिक हकमा राखिएका कुराहरूलाई कार्यान्वयनमा ल्याउने संवैधानिक प्रतिबद्धता रहेको बताउँदै त्यसलाई पूरा गर्न सबै मिलेर एक ठाउँमा उभिनुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। उहाँले सत्ता र प्रतिपक्षबाट समर्थन र आलोचना गरे पनि कमजोर अर्थतन्त्रलाई सुदृढ बनाउन सबै एक हुनुपर्ने दोहोर्याउनुभयो। उहाँले पछिल्लो बदलिएको संसारको प्रभाव, अमेरिकी सरकारको नीतिको प्रभाव, रुस युक्रेन युद्ध र छिमेकी मुलुकमा देखिएको तनाव लगायतका विषयहरूको प्रभावलाई मूल्याङ्कन गरी एक ठाउँमा उभिएर आगामी बजेटबाट नयाँ रचना गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले संसारमा आएको परिवर्तनबाट पर्ने प्रभावलाई मूल्याङ्कन गरेर सरकार अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भारत पाकिस्तानबीच भएको युद्धविरामको घोषणालाई स्वागत गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले युद्धविरामको घोषणा भएको केही घण्टा नबित्दै उक्त सम्झौता उल्लङ्घन भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको हो। भारत पाकिस्तानबीच हालै भएको युद्धविरामको सम्झौताको स्वागत गर्न नपाउँदै उल्लङ्घनका दुःखद खबरहरू आउन थालेका छन्। सम्झौताको इमान्दारितापूर्वक कार्यान्वयन गर्दै आतंकको कालो बादल यस क्षेत्रबाट सधैँको लागि समाप्त हुन सकोस्। क्षेत्रीय शान्ति र स्थिरताका लागि आतंकवादको समाप्ति नै प्रथम आवश्यकता हो, उहाँले भन्नुभयो। झण्डै सयौं आतंककारी संगठन र आतंकवाद विरुद्ध विश्व जनमत बलियो रूपमा एकजुट रहेको र आतंकवाद विश्व शान्तिको लागि प्रमुख खतराको रूपमा रहेकोमा कुनै पनि प्रकारको आतंकवाद विरुद्ध दृढतापूर्वक कठोर नीतिले यसलाई सहयोग र समर्थन गर्नु हामी सबैको दायित्व र कर्तव्य हो। साथै उहाँले आतंकको कालो बादल यो क्षेत्रबाट सधैँको लागि समाप्त हुन सक्नुपर्ने सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यवसायलाई मर्यादित बनाउन उधारो असुली कानून बनाउन माग गर्नुभएको छ। आइतबार जारी प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उधारो व्यवसायलाई कानूनले नचिन्दा कारोबार डुबेर कैयौं व्यक्तिले जीवन त्यागिरहेको भन्दै उधारो असुलीको कानूनको माग गर्नुभएको हो। देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यवसायिक कारोबारलाई मर्यादित बनाउन उधारो कारोबारलाई कानूनी श्रृङ्खलाभित्र जोड्नको लागि तत्काल उधारो असुली कानून बनाउनको लागि सरकार र सम्बन्धित मन्त्रालयलाई निर्देशनसहित ध्यानाकर्षण गराउँदछु। उहाँले 2079 माघ 10 गते बानेश्वर चोकमा प्रेम आचार्यले आत्मदाह गरेको घटना सुनाउँदै असुली कानूनको अभावका कारण अति साना साना र मझौला उद्योगी व्यवसायको पीडामा परेको बताउनुभयो। उधारो व्यवसायभित्रको श्रृङ्खला हो, तर यसलाई कानूनले नचिन्दा कारोबार डुबेर कैयौं प्रेम आचार्यहरू आज पनि चुपचाप जीवन त्यागिरहेका छन्। ठूला र घराना उद्योगी व्यवसायीहरूले पहुँचका कारण उधारो असुली गर्न सक्लान्, तर अति साना साना र मझौला उद्योगी व्यवसायको पीडा र उधारो असुलीका बारेमा कसले बोलिदिने सरकार, उहाँले भन्नुभयो।
गृहमन्त्री रमेश लेखकले संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हद बाहेक अन्य सबै विषयमा सहमति भइसकेको बताउनुभयो। उहाँले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हदको विषयमा पनि नजिक पुगिसकेको दावी गर्नुभयो। गृहमन्त्री लेखकले कुलिङ पिरियड राख्ने विषयमा विवाद नभएको र कति अवधि राख्ने भन्ने कुरा मात्रै बाँकी रहेको बताउनुभयो। त्यस्तै उहाँले सेवाको उमेर हद पनि 58बाट 60मा गर्ने भन्नेमा विवाद नभएको र कसरी चरणबद्ध गर्ने भन्नेमा मात्रै केही मतान्तर देखिएको बताउनुभयो। उहाँले विधेयक पारित गर्दा सहमतिमै पारित गर्नुपर्ने पद्धति र परम्परा बनेको बताउँदै यसलाई पनि सहमतिमै टुङ्ग्याउने जिकिर गर्नुभयो। विधेयकको प्रस्तुतकर्ता सरकार भएकोले सदनबीच सहमति भएको खण्डमा विधेयक परिपक्व हुने र कार्यान्वयनमा पनि सहजता हुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारको परराष्ट्र र श्रम मन्त्रालयले पछिल्लो समय कुनै काम नगरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा बोल्दै उहाँले नेपाली युवाहरू विदेशमा बन्धक हुँदा पनि मन्त्रालय मौन बसेको भन्दै यस्तो बताउनु भएको हो। हामी नेपाली नपुगेको कुनै देशका सहर छैन, झण्डै 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। श्रम परराष्ट्र मन्त्रालय मौन भएर बसेका छन्। नेपालीहरू बन्धक हुँदा पनि श्रम मन्त्रालयले काम गरेको छैन, उहाँले भन्नुभयो। उहाँले विदेशी भूमिको युद्धहरू नेपालीहरू पटक पटक मर्नु पर्दा पनि श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय मौन भएको बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो पटक भारत र पाकिस्तानको युद्धमा पनि नेपाली नै मरे, रुस र युक्रेनको युद्ध भयो नेपाली नै मरे, प्यालेस्टाइन र इजरायलको युद्धमा पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो, सरकार मौन छ। उहाँले विदेशमा पसेकाहरूले पठाएको रेमिट्यान्सले नै सांसदहरू, प्रधानमन्त्री, मन्त्री, कर्मचारीहरूले तलब पाएको भन्दै नुनको सोझो गर्नुपर्ने बताउनुभयो। आज हामी सांसदहरू, प्रधानमन्त्री, मन्त्री, कर्मचारी सबैको तलब विदेशमा बसेकाहरूले पठाएको रेमिट्यान्सबाट प्राप्त भएको छ। हामीले नुनको सोझो गर्नुपर्छ नि, पर्दैन र? यहाँ श्रम र परराष्ट्र मन्त्रालय छ, तर आज कति नेपालीहरू ठगीमा परेका छन्। यदि मन्त्रालयको काम हुँदैन भने मन्त्रालयको काम छैन, उहाँले भन्नुभयो। उहाँले मन्त्रालयले वैदेशिक रोजगारीमा गएका नागरिकहरूको हक र हितका लागि काम गर्न नसकेको आरोप लगाउनुभयो। वैदेशिक रोजगारमा गएर अलपत्र परेका नागरिकहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयले आवश्यक कूटनीतिक पहल गर्न नसकेको उहाँको आरोप छ। वैदेशिक रोजगारीको लागि जहाँ गए पनि नेपाली नागरिक मर्नुपर्ने अवस्थाको अन्त्य गर्न उहाँले सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकलाई आगामी समितिको बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले समितिका सदस्यहरू र जनताको धारणा बुझेर सरकारलाई आगामी समितिको बैठकमा उपस्थित हुँदा निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी तयारीका साथ उपस्थित हुन आग्रह गर्नुभयो। सरकारले स्पष्ट नबनाए समितिले आफ्नो प्रक्रिया अनुसार काम अघि बढाउने उहाँले जानकारी दिनुभयो। कानून निर्माण गर्दै जाँदा पुरानालाई समय थप्दै जाने र नयाँलाई बाटो बन्द गर्ने प्रवृत्तिको विकास भए जनमानसमा नराम्रो प्रभाव पर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, म सरकारलाई अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरूको धारणा बुझेर, जनताको धारणा बुझेर अब सरकारलाई आगामी बैठकमा उपस्थित हुँदा यी सम्पूर्ण कुरा क्लियर गर्ने गरी अर्को बैठकबाट निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी हामी तयारी हुनुपर्छ, नभए हामी प्रक्रियामा जानुपर्ने आवश्यकता छ। यो समितिलाई राजनीतिक गन्ध नआउने समितिको रूपमा विकास गरौँ भन्ने हो। समिति हामी सबैको हो, त्यही किसिमले जाउँ। आगामी बैठकमा उपस्थित हुँदा समितिको धारणा बुझेर उपस्थित हुन अनुरोध गर्न चाहन्छु। कानून निर्माण गर्दै जाँदा पुरानालाई समय थप्दै जाने, नयाँलाई बाटो बन्द गर्ने प्रवृत्तिको विकास भयो भने जनमानसमा कस्तो धारणा उत्पन्न हुन्छ, त्यसमा सरकारको ध्यान जाओस्। अख्तियारको विधेयकमा पनि छिटो बैठक बसेर टुङ्ग्याउनु पर्नेछ। सरकारको स्पष्ट धारणा आओस्, नत्र समिति आफ्नो काममा अघि बढ्छ। सभापति खतिवड़ाले अख्तियारको विधेयकमा पनि सरकारले आफ्नो स्पष्ट धारणा बनाउनु पर्ने र छिटो विधेयक टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यमा प्रशासनिक क्षेत्रमा जनशक्ति बन्न नसक्ने बताउनु भएको छ। आइतबार भक्तपुर क्यान्सर अस्पतालमा पेडियाट्रिक अन्कोलोजी वार्ड तथा PICU कक्षको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रशासनलाई साँघुरो बनाएर भए पनि प्रशासनका कोठाहरू उपचारका निम्ति प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भक्तपुर क्यान्सर अस्पतालको भौतिक संरचना निर्माणका लागि जग्गा नपाइरहेको भन्दै जग्गा भेटेको खण्डमा यही वर्ष बहुवर्षीय आयोजना अन्तर्गत पूर्वाधार निर्माणको कार्यक्रम राख्न सकिने बताउनुभयो। उहाँले सरकारले 14 वर्ष मुनिका क्यान्सरका बिरामी बालबालिकाको उपचार निशुल्क गरिरहेको र करिब 80% औषधि समेत निशुल्क भएको स्थिति रहेको बताउनुभयो। उहाँले हेमोफिलियाको औषधि ल्याएर अस्पतालमा उपलब्ध गराएर निशुल्क वितरण भएको जानकारी दिनुभयो। मन्त्री पौडेलले अधिकतम क्षमताबाट उपचार विस्तार गर्नुपर्ने बताउनुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले महिलाको समानता विकासको आधार भएको बताउनु भएको छ। जनकपुरमा समाजवादी महिला संघ नेपालको राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उन्नति र समृद्धिको आधार महिलाको समान अधिकार भएको उल्लेख गर्नुभयो। उहाँले आज पनि महिलाहरूमाथि धेरै खालका विभेदहरू हुने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले महिलामाथि हुने विभेदमा एउटा लैङ्गिक असमानता रहेको बताउनुभयो। नेपालमा तुलनात्मक रूपमा सबैभन्दा बढी महिला हिंसा मिथिला भूमिमै हुने गरेको उहाँको भनाइ छ। अध्यक्ष यादवले शिक्षामा सबैभन्दा बढी महिला पछि परेको स्थान मध्य प्रदेश नै रहेको बताउनुभयो। पोखरामा जारी श्री गण्डकी सतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञले नयाँ उत्साह थप्दैछ। सोही अवसरमा आज बुद्ध पूर्णिमाको विशेष कार्यक्रमको भव्य रूपमा आयोजना गरिने भएको छ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनको विशेष उपस्थिति रहनेछ। आयोजक समितिका अनुसार बुद्ध पूर्णिमालाई लक्षित गर्दै विभिन्न सांस्कृतिक कार्यक्रमहरू, धार्मिक प्रवचन तथा समाजका विभिन्न धर्मगुरुहरूको उपस्थितिमा विशेष समारोह गरिनेछ। महायज्ञमा हिन्दू, बौद्ध, किराँत लगायत विभिन्न धर्म सम्प्रदायका सन्त, महात्मा तथा विद्वान धर्मगुरुहरूको आगमन अपेक्षित गरिएको छ। यस अवसरमा बौद्ध धर्मगुरु, किराँत धर्मगुरु तथा अन्य सम्माननीय अतिथिहरूले मन्तव्य दिने कार्यक्रम पनि तय गरिएको छ। विराट ज्ञान महायज्ञ धार्मिक सहिष्णुता, आध्यात्मिक उन्नति र सांस्कृतिक एकताको प्रतीकका रूपमा आयोजना गरिएको छ। विराट महायज्ञका संकल्पकर्ता बाल युगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजले यो विराट महायज्ञले राष्ट्र, धर्म र मानवताका लागि नयाँ ऊर्जा थपेको प्रश्न पार्दै धर्म भनेको विभाजन होइन, समन्वय हो। सबै धर्म एउटै मूलबाट निस्केका जलधारा जस्तै हुन् जो अन्ततः एउटै समुद्रमा विलीन हुन्छन् भन्दै बताउनु भएको छ। आयोजकका अनुसार धर्म र सम्प्रदायहरू बीचको एकता र आपसी आदरलाई केन्द्रमा राखेर समाजमा सकारात्मक ऊर्जा फैलाउने उद्देश्य लिएको जानकारी दिनुभएको छ। आइतबारदेखि महायज्ञमा वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलले प्रवचन सुरु गर्नुभएको छ। पोखरेलले आफ्नै झाँकी र सङ्गीत समूहसहित कोटिहोममा प्रवचन गर्नुहुनेछ। उहाँले जेठ 3 गतेसम्म 7 दिन कथा वाचन गर्ने कार्यक्रम रहेको छ। कोटिहोम विराट ज्ञान महायज्ञमा शनिबार वाल्मीकि श्री रामकथा वाचक आचार्य पराकुशजीको विदाई गरेसँगै आइतबार वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलको प्रवचन सुरु भएको हो। डाक्टर चिन्तामणि योगी प्रमुख अतिथि भएको कोटिहोममा नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व अध्यक्ष विपुल पोखरेलसहित पत्रकार महासंघ कार्य समिति, राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकाल सहभागितासहित विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। साथै राष्ट्रिय लोकदोहोरी गायिका पूर्णकला विशी र भूमिका गिरीको प्रस्तुति रहेको थियो। कोटिहोममा नियमित हुने रक्तदान कार्यक्रममा आइतबारसम्म 200 बढीले रक्तदाताले रक्तदान गरेका छन्। कोटिहोम आउने भक्तजनले आफूले सके सहयोग गर्ने व्यवस्था भएकोले केही न केही सहयोग गरौँ भन्ने भावनालाई जागृत गर्न रक्तदान कार्यक्रम राखिएको आयोजकले जनाएको छ। सामाखुसीमा रहेको आर्जन बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको 9 करोड रुपियाँभन्दा बढी अपचलन गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार आर्जन सहकारीले उक्त रकम ठगी गरेको खुलेको हो। सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिलको कार्यालय बबुरमहलले काठमाडौँ जिल्ला अदालतमा यो सहकारीका 13 जना विरुद्ध मुद्दा दायर गरेको छ। काठमाडौँ जिल्ला अदालतमा उनीहरू विरुद्ध सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको छ। मुद्दा दायर हुनेहरूमा सहकारीका अध्यक्ष दलबहादुर आले, उपाध्यक्ष लीलाधर सापकोटा, सचिव राजकुमार गुरुङ, कोषाध्यक्ष सीता भट्टराई, सञ्चालक समिति सदस्य अनिल शर्मा, व्यवस्थापक कविता गुरुङ, सञ्चालक समिति सदस्य कोपिला राणा, अर्का सदस्य अरुण कुमार खनाल, ऋण समितिका सदस्य विष्णु प्रसाद खनाल, ऋण समितिकै सदस्य हरि श्रेष्ठ, लेखा समिति संयोजक दीपक थापा, लेखा समिति सदस्य शिवमाया श्रेष्ठ र लेखा समिति सदस्य एम प्रसाद अधिकारी विरुद्ध मुद्दा दायर भएको छ। उनीहरूले बचतकर्ताको 9,04,78,810 रुपियाँ अपसरण गरेको भन्दै मुद्दा दायर भएको हो। आन्तरिक छानबिन समितिको प्रतिवेदनले नै यो सहकारीमा रकम अपसरण भएको देखाएको थियो। कैलालीमा एकजना युवतीमाथि बलात्कार गरेको आरोपमा सहोदर दाजुभाइ पक्राउ परेका छन्। प्रहरीका अनुसार कैलालीको एक गाउँपालिका घर भएकी 25 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा सोही ठाउँका 58 र 53 वर्षीय दाजुभाइ पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी रणबहादुर चन्दका अनुसार आरोपित दाजुभाइले स्पष्ट बोल्न नसक्ने ती युवतीमाथि जबरजस्ती करणी गरेको उजुरी परेको थियो। सोही उजुरीको आधारमा अनुसन्धानका लागि दुवैजनालाई नियन्त्रणमा लिएको बताइएको छ। डीएसपी चन्दका अनुसार पीडित महिलाले गर्भजाँच गरेको र सो क्रममा आफू गर्भवती रहेको बताएका छन्। ती युवतीले आफूमाथि दाजुभाइले पटक पटक जबरजस्ती करणी गरेको उजुरी दिएकी छन्। जिल्ला कारागार जाजरकोटमा रहेका एकजना थुनुवा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। आइतबार बिहान जाजरकोटको भेरी नगरपालिका 10 का 26 वर्षीय दीपक बुढा कारागारभित्रै मृत अवस्थामा फेला परेको जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त शर्माले जानकारी दिनुभयो। आइतबार बिहान कारागारभित्रै झुन्डिएको अवस्थामा उहाँ भेटिनु भएको हो। शर्माले भन्नुभयो, घटनाबारे थप अनुसन्धानको काम भइरहेको छ। शर्माका अनुसार मृत भेटिएका थुनुवा जबरजस्ती करणीको आरोपमा पूर्वपक्षका लागि थुनामा थिए। अदालतबाट उनीहरूको मुद्दामा फैसला हुन बाँकी छ।
चालु आर्थिक वर्ष 2081-82 को 9 महिना साउनदेखि चैत्रसम्म नेपाली विद्यार्थीले 1 खर्ब 3 अर्ब 84 करोड रुपियाँ विदेश लगेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष चैत्र मसान्तसम्मको वित्तीय तथा आर्थिक स्थिति प्रतिवेदन अनुसार गत वर्ष सोही अवधिमा भने 95 अर्ब 85 करोड रुपियाँ विद्यार्थीसँगै बाहिरिएको थियो। चैत्रसम्म सेवा खाता अन्तर्गत भ्रमण व्यय 1 खर्ब 70 अर्ब 39 करोड पुगेको छ, जुन गत आर्थिक वर्ष सोही अवधिको तुलनामा 19% धेरै हो। यसमध्ये शिक्षाको हिस्सा अधिक छ। नेपालबाट विदेश घुम्न जानेले 9 महिना अवधिमा 66 अर्ब 55 करोड विदेशी मुद्रा खर्च गरेका छन्। उता नेपाल घुम्न आउने विदेशी नागरिकबाट नेपालले 66 अर्ब 54 करोड आम्दानी गरेको छ। तथ्याङ्क अनुसार भ्रमण आयको तुलनामा व्यय माथि देखिन्छ, जसले गर्दा खुद सेवा आय 81 अर्ब 54 करोड घाटामा छ। यस्तै एक महिनामा 1 खर्ब 40 अर्ब रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चैत्र महिनामा सो बराबरको रेमिट्यान्स आप्रवाह भएको हो। फागुन मसान्तसम्म 10 खर्ब 51 अर्ब 77 करोड रुपियाँ रहेको रेमिट्यान्स चैत्र मसान्तसम्म आइपुग्दा 11 खर्ब 91 अर्ब 31 करोड पुगेको हो। यो अवधिमा भित्रिएको रेमिटेन्स अघिल्लो वर्षको सोही अवधिको तुलनामा 10% बढी हो। वृद्धि दर भने अघिल्लो वर्षको भन्दा कम हो। गत वर्ष रेमिटेन्स आप्रवाह 17.2%ले बढेको थियो। यो अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 7.3%ले वृद्धि भई 8 अर्ब 74 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। यो अवधिमा खुद ट्रान्सफर 13 खर्ब 1 अर्ब 94 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 11 खर्ब 74 अर्ब 54 करोड रहेको थियो। शेयर बजार आइतबार पनि दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार बजार परिसूचक 11.53 अङ्क घटेको हो। यो सँगै 2650.11 अङ्कमा नेप्से परिसूचक कायम भएको छ। आइतबार बजारमा 10 अर्ब 20 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 82 कम्पनीको मूल्य बढ्दा 164वटा कम्पनीको मूल्य घटेको छ। बजारमा आइतबार 5वटा कम्पनीहरू Nepal Microlife, Crete Microlife, Himalayan Hydropower, Joshi Hydropower र ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सिन्धु विकास बैंकको सेयर मूल्य आइतबार सबैभन्दा धेरैले घटेको छ। क्षेत्रगत रूपमा होटल तथा पर्यटन, विकास बैंक, जीवन बीमा, निर्जीवन बीमा र व्यापारमूलक समूहको परिसूचक बढ्दा बाँकी सूचक घटेका छन्। होटल तथा पर्यटन क्षेत्रमा सर्वाधिक 6.50%ले बढेको छ। फाइनान्स समूह सबैभन्दा धेरै 3.72 अङ्कले घटेको छ। आइतबार बजारमा राधी जलविद्युत र गाँधी पावरको सेयर सर्वाधिक 60 करोडभन्दा धेरै कारोबार भएका छन्। कारोबार संख्या र कारोबार भएको सेयर संख्यामा पनि गाँधी ग्रुप पावर सबैभन्दा धेरै रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शनिबार भारत र पाकिस्तान बीच भएको युद्धविराम सम्झौताको स्वागत गर्नुभएको छ। महासचिवले भारत र पाकिस्तान बीचको युद्धविराम सम्झौतालाई वर्तमान शत्रुता अन्त्य गर्ने र तनाव कम गर्ने दिशामा सकारात्मक कदमको रूपमा स्वागत गर्नुभयो। संयुक्त राष्ट्रसङ्घका प्रवक्ता स्टेफेन डुजारिकले विज्ञप्ति मार्फत भन्नुभयो, सम्झौताले दिगो शान्तिमा योगदान पुर्याउने र दुई देशहरू बीचको लामो समयदेखि चलिरहेका मुद्दाहरूलाई सम्बोधन गर्न अनुकूल वातावरण निर्माण गर्ने अपेक्षा राष्ट्रसङ्घले गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घ शान्ति र स्थायित्व प्रवर्धन गर्ने उद्देश्यले गरिएका प्रयासहरूलाई समर्थन गर्न तयार रहेको जनाएको छ। एक अर्कामाथि केही दिनदेखि जारी सैन्य हमलापछि पाकिस्तान र भारतले शनिबार तत्काल लागू हुने गरी युद्धविरामको घोषणा गरेका थिए। तर यता दुई देशले युद्धविराम घोषणा गरेको केही घण्टापछि भारतले पाकिस्तानमाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ भने पाकिस्तानले उक्त आरोप अस्वीकार गरेको छ। भारतीय मिडिया रिपोर्टका अनुसार शनिबार साँझ भारत नियन्त्रित कश्मीरमा ठूलो विस्फोटको आवाज सुनिएको थियो र केही क्षेत्रहरूमा पछि ब्ल्याकआउट गरिएको थियो। भारतीय विदेश सचिव विक्रम मिश्रीले पत्रकार सम्मेलन मार्फत भारतीय सशस्त्र सेनाले पाकिस्तानले गरेको युद्धविराम उल्लङ्घन गरेको बताएका थिए। पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले उल्लङ्घन नभएको बताउनुभयो। उहाँले सम्बन्धित भारतीय सञ्चार माध्यमका रिपोर्टरहरूलाई आधारहीन भन्दै खारेज गरिएको प्रतिक्रिया दिनुभएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँग युद्धविरामका लागि वार्ता गर्न आफूहरू तयार रहेको बताउनु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले टर्कीको इस्तानबुलमा प्रत्यक्ष वार्ताका लागि गरेको प्रस्तावबारे सिधा जवाफ नदिँदै उहाँले भन्नुभयो, रुसले युद्ध अन्त्य गर्ने बारे सोच्नु सकारात्मक संकेत हो। उहाँले यो कुरा सारा विश्वले लामो समयदेखि प्रतीक्षा गरिरहेको बताउँदै कुनै पनि युद्ध अन्त्य गर्ने पहिलो कदम भनेको युद्धविराम रहेको जिकिर गर्नुभयो। यो हत्याको श्रृङ्खलालाई थप एक दिन जारी राख्नुको कुनै औचित्य छैन। हामी भोलिदेखि सुरु हुने गरी रुसबाट पूर्ण, दीर्घकालीन र भरोसायोग्य युद्धविरामको अपेक्षा गर्छौं, त्यसपछि युक्रेन भेटवार्ताका लागि तयार हुनेछ, उहाँले भन्नुभयो। यसअघि रुसी राष्ट्रपति पुटिनले युक्रेनसँग सिधा वार्ताको प्रस्ताव गर्नुभएको थियो। उहाँले मे 15 भन्दा अघि नै कुनै ढिलाइ बिनै वार्ता सुरु गर्नुपर्ने बताउनु भएको छ। हामी गम्भीर वार्ता चाहन्छौं, यो द्वन्द्वको जरो कारण हटाउन र दीर्घकालीन र बलियो शान्तितर्फ अघि बढ्न, शनिबार राति क्रेमलिनबाट दुर्लभ टेलिभिजन सम्बोधन मार्फत पुटिनले भन्नुभयो। आफ्नो सम्बोधनमा पुटिनले युक्रेनसँगको वार्ता टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा गर्न प्रस्ताव पनि गर्नुभएको थियो। उहाँले यो वार्ताले रुस र युक्रेनले नयाँ युद्धविराम सम्झौता हुन सक्ने सम्भावना व्यक्त गर्नुभयो। यसबारे टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग आइतबार छलफल गर्ने पनि पुटिनले जानकारी दिनुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग बिना शर्त सीधा वार्ता गर्न प्रस्ताव गर्नुभएको छ। उनले यो वार्ता मे 15बाट टर्कीको इस्तानबुलमा सुरु गर्ने प्रस्ताव गर्नुभएको हो। क्रेमलिनबाट सार्वजनिक गरिएको टेलिभिजन सम्बोधनमा पुटिनले भन्नुभयो, हामी गम्भीर वार्ताको खोजीमा छौँ जसले द्वन्द्वको मूल कारण हटाएर स्थायी शान्तिको दिशातर्फ लान सकोस्। उहाँले नयाँ युद्धविराम र नयाँ सम्झौताहरूमा पुग्न सकिने सम्भावनालाई पनि अस्वीकार नगरेको बताउनु भएको छ। यता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रत्यक्ष वार्ताका लागि गरेको प्रस्तावको स्वागत गर्नुभएको छ। यसअघि पुटिनले रुस युक्रेनबीच दिगो शान्ति स्थापना र युद्धको समाधानका लागि प्रत्यक्ष वार्ताको प्रस्ताव गर्नुभएको थियो। पुटिनले बिहिबार टर्कीको इस्तानबुलमा प्रत्यक्ष वार्ताको प्रस्ताव गर्नुभएको छ। आइतबार सामाजिक सञ्जाल एक्समा लेख्दै जेलेन्स्कीले प्रस्तावको स्वागत गर्नुभएको हो। उहाँले पुटिनको प्रस्तावबारे प्रत्यक्ष रूपमा उल्लेख नगरे पनि रुसीहरूले अन्ततः युद्ध समाप्त गर्नेबारे विचार गर्न सुरु गरेको कुरा एक सकारात्मक सङ्केत रहेको उल्लेख गर्नुभएको हो। जेलेन्स्कीले युद्धलाई साँच्चै समाप्त गर्ने हो भने युद्धविराम हुनुपर्ने पनि बताउनुभयो। रुस युक्रेन युद्धविरामको मध्यस्थता अमेरिकाले गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक रूपमा र निजी रूपमा युद्धविरामका लागि दुवै देशलाई दबाब दिँदै आउनु भएको छ। पुटिनले युक्रेनलाई नेटोमा आबद्ध गर्न नहुने, सेना सीमित गर्ने र अहिलेसम्म रुसले कब्जा गरेको युक्रेनी भूभाग मात्रै नभएर आफ्नो नियन्त्रणमा नभएका भागहरूको पनि स्वामित्व हुनुपर्ने माग गर्दै आउनु भएको छ। इजरायली लडाकुहरूले शुक्रबार उत्तरी वेस्ट बैंकको जेनिनमा इस्लामिक जिहाद आन्दोलनका प्रमुखलाई मारेको इजरायली रक्षा बल र इजरायल प्रहरीले संयुक्त विज्ञप्तिमा जनाएको छ। प्यालेस्टाइनी लडाकु नूर बेइताबीले आतंकवादी पूर्वाधार स्थापना गरेको र तत्काल आक्रमणको योजना बनाएको बताएको छ। उनी नाब्लस सहरमा इजरायल प्रहरीको राष्ट्रिय आतंकवाद विरोधी इकाइ र इजरायली सुरक्षा एजेन्सी वा सिन बेटको संयुक्त कारबाहीमा फेला परेका थिए। बेइताबी इजरायल नागरिक र सेना विरुद्ध आक्रमण निर्देशन, कोष र कार्यान्वयनमा संलग्न थिए। हमाससँग सम्बन्ध कायम गरेका थिए। श्रीलङ्कामा बौद्ध धर्मावलम्बी दर्जनौं तीर्थयात्री चढेको बस आइतबार दुर्घटना हुँदा 15 जनाको मृत्यु हुनुका साथै 30 जना घाइते भएका छन्। दशकौं यताकै सबैभन्दा खराब सडक दुर्घटनामध्ये एक सरकारी स्वामित्वको बस मध्य पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गर्दा बिहान सबेरै भिरबाट खसेको प्रहरीले जनाएको छ। उक्त बसमा क्षमताभन्दा 20 बढी अर्थात् करिब 70 जना यात्रु सवार रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक स्थानीय प्रहरी अधिकारीले भने, हामी यो यान्त्रिक खराबी हो वा बस गुडिरहेका समय चालक निदाएर दुर्घटना भएको हो भन्ने कारण पत्ता लगाउने प्रयासमा अनुसन्धान गरिरहेका छौँ। दुर्घटनाका कारण घटनास्थलमा नै 15 जनाको मृत्यु भएको छ र हामीले अन्य 30 जनालाई अस्पताल पठाएका छौँ। नाम नबताउने शर्तमा ती अधिकारीले एएफपीसँग भनेका छन्। उक्त बस श्रीलङ्काको दक्षिणमा रहेको तीर्थस्थल कातारागामाबाट करिब 250 किलोमिटर 155 माइलको दूरीमा रहेको केन्द्रीय सहर कुरुनेगालातर्फ जाँदै थियो। श्रीलङ्कामा वर्षेनी औसत 3000 सडक दुर्घटना हुने गरेका छन्। अत्याधिक दुर्घटना हुने गरेका कारण श्रीलङ्काका सडकहरू संसारकै सबैभन्दा खतरनाक सडकमध्ये पर्ने गरेका छन्। अब पालो खेलखबरको। भारत र पाकिस्तान बीच युद्धविराम घोषणा भएपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले यही महिना इन्डियन प्रिमियर लिग IPL सुरु गर्ने दिशामा कदम चाल्न थालेको छ। भारत पाकिस्तान सीमामा तनावका कारण बीसीसीआईले गएको शुक्रबार IPL एक हप्ताका लागि स्थगित गरेको थियो। मे 8 मा धर्मशालामा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल बीचैमा रोक्नु परेको थियो। IPL फ्रेन्चाइजीहरूका लागि सबैभन्दा ठूलो चुनौती बनेको विदेशी खेलाडी र प्रशिक्षक कर्मचारीहरूलाई फिर्ता ल्याउनु हो। भारत पाकिस्तान बीच तनावका कारण धेरैजसो गएको शुक्रबार र शनिबार भारतबाट बाहिरिएका थिए। खेलाडीहरूलाई सकेसम्म चाँडो फिर्ता सुनिश्चित गर्न टोलीहरूले विकल्पहरू खोजिरहेको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक इन्फोले जनाएको छ। महिला T20 cricket विश्वकपको एसिया छनौटमा शनिबार UAE र कतारबीचको खेलमा दुर्लभ दृश्य देखियो। UAEका सबै 10 ब्याटर रिटायर्ड आउट भए। पुरुष र महिलाको अन्तर्राष्ट्रिय क्रिकेट खेलमा पहिलो पटक दुईभन्दा बढी खेलाडी रिटायर्ड आउट भएका हुन्। टस जितेपछि ब्याटिङ गरेको UAEले बिना क्षति 192 रन जोडिसकेको थियो। कप्तान ईसा ओझा 55 बलमा 14 चौका र 5 छक्कासहित 113 र थिर्था सतीश 42 बलमा 11 चौका प्रहार गरी 74 रन बनाएर ब्याटिङ गरिरहेका थिए। त्यसपछि वर्षा हुने सम्भावना बढेर जाँदा UAE innings टुङ्ग्याएर जतिसक्दो खेलमा नतिजा ल्याउन चाहन्थ्यो, तर सीमित ओभरको खेलमा इनिङ्स डिक्लेयर गर्ने कुनै नियम रहेको छैन। त्यसपछि 192 रनमै UAEका सबै खेलाडी रिटायर्ड आउट भए। UAEले कतारलाई 11.1 ओभरमा 29 रनमै अल आउट गरी खेल 163 रनले जितेको थियो। कतारका 7 खेलाडी डकआउट भई UAEको इनिङ्समा पनि 8 खेलाडी डकआउट भएका थिए। यसले महिला T20 अन्तर्राष्ट्रियको एकै खेलमा सर्वाधिक शून्यमा आउट हुने कीर्तिमान बनायो। UAEका 8 ब्याटर बलै सामना नगरी रिटायर्ड आउट भएका थिए। स्कटल्यान्डमा हुने ICC cricket विश्वकप लिग 2 को श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक स्टुवार्ट लले शनिबार रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेका हुन्। क्यानले दिपेन्द्र सिंह ऐरीलाई फेरि उपकप्तान बनाएको छ। क्यान र खेलाडीबीच विवाद भएपछि 2078 मङ्सिर 29 गते दिपेन्द्र सहित तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल, सोमपाल कामी र कमल सिंह ऐरी कारबाहीमा परेका थिए। त्यसबेला ज्ञानेन्द्र र दिपेन्द्रलाई जिम्मेवारीबाट हटाइएको थियो। त्यसयता सन्दीप लामिछाने र रोहित टोलीको कप्तान भने पनि उपकप्तानको जिम्मेवारी कसैले पाएका थिएनन्। नेपालले ICC विश्वकप लिग 2 अगाडि बेलायतमा प्रशिक्षण गर्नुका साथै केही अभ्यास खेल खेल्नेछ। यस्तै नेपाल लिग 2 पछि हुने 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि किरण ठगुन्ना, लोकेश बम र रूपेश सिंहलाई टोलीमा समावेश गरेको छ। किरण र रूपेशले पहिलो राष्ट्रिय टोलीमा स्थान बनाएका हुन्। र प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको काम 300 दिनमा सकिने दावी गर्नुभएको थियो, तर 329 दिन नाग्दासम्म निर्माणको काम जारी छ। प्रधानमन्त्री ओलीले गत असार 1 गते प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि टियु मैदान 300 दिनमा निर्माण सक्ने निर्णय नै गर्नुभएको थियो। त्यसैगरी सहरी विकास मन्त्रालयले वैशाख 24 गतेभित्रै निर्माण कार्य सकिने दावी गरेको थियो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले केही महिना अघि क्रिकेट मैदानको अवलोकन गर्दै तोकिएको मितिभित्र पूरा हुने गरी काम अगाडि बढिरहेको बताउनु भएको थियो। मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम 81 फागुनमा सम्झौता भई 82 वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाइएको थियो। तर मैदानको अवलोकनका लागि पुग्दा निर्माण कार्य धमाधम थियो। प्याराफिट निर्माणका लागि 43 करोड 77 लाखमा ठेक्का लिएको BKOI KCDC BG जेबीले मैदान निर्माणको कामलाई तीव्रता दिइरहेको छ। फ्लडलाइट जडान गर्नका लागि 27 करोड 40 लाख रुपियाँमा अर्को ठेक्का पाएको विशाल ईश्वरी जोइन्ट भेन्चरको काम भने रफ्तारमा दौडिएको देखिँदैन। अन्य काम सकिएपछि लाइट जडानको काम सुरु गर्ने विशाल ईश्वरी जोइन्ट भेन्चरको दावी छ। लाइटका लागि पूर्वाधारको काम जारी रहे पनि प्याराफिटको काम सकिएपछि थप काम गर्न सहज हुने दावी गरिएको छ। काममा सुस्तता देखिएपछि प्रधानमन्त्री ओलीले 300 दिनभित्र रङ्गशालाको निर्माण सम्पन्न नभएको भन्दै स्पष्टीकरण नै सोध्न भ्याउनु भएको छ। उहाँले सहरी विकास मन्त्रालय र निर्माण कम्पनीका प्रतिनिधिलाई स्पष्टीकरण सोध्नु भएको हो। उहाँले थपिएको समयमा जसरी पनि काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। तर निर्माण पक्षले जग्गा प्राप्तिमा ढिलाइ, रुख पन्साउने काममा कानुनी समय सीमाको समस्या देखाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चामा देखिने एन्जाइटीका 10 लक्षण जुन अभिभावकहरूले याद नगर्न सक्छन् यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। एन्जाइटी तनावपूर्ण जीवनयापन गर्ने युवालाई मात्र हुँदैन, बच्चालाई पनि हुन सक्छ। कसैमा बाल्यकालको सुरुवातबाट यसको लक्षण देखिन सक्छ, जसले पछि गएर जीवनको गुणस्तरमै प्रभाव पार्न सक्छ। कहिलेकाहीँ एन्जाइटीका लक्षण स्पष्ट हुन्छन् जो अरूले पनि सहजै पहिचान गर्न सक्छन्। कतिपय लक्षण सूक्ष्म वा आश्चर्यजनक तरिकामा देखिन सक्छन्, जसले लक्षणलाई सहजै पहिचान गर्न मुस्किल बनाउँछ। फलस्वरूप एन्जाइटीलाई लामो समयसम्म बच्चा भोग्न बाध्य हुन्छन्। यस्तोमा अभिभावकले बच्चामा एन्जाइटी भए नभएको भेउ पाउन मुस्किल हुन सक्छ। एन्जाइटी यस्तो अवस्था हो जो मस्तिष्कमा तनाव हुँदा हाम्रो स्नायु प्रणालीले फ्लाइट अर फाइट रेस्पोन्स प्रतिक्रिया दिन्छ। लड्ने वा भाग्ने अवस्थामा रहेको बच्चाको मस्तिष्क ठ्याक्कै एउटा अटेरी बच्चा जस्तो देखिन्छ, जसले परिस्थिति अनुसार प्रतिक्रिया जनाउँदैन। जब हाम्रो मस्तिष्कले हामी खतरामा छौँ भन्ने अनुभव गर्छ, हाम्रो शरीरले तत्कालै प्रतिक्रिया जनाउँछ, जतिखेर हामी साँच्चीकै खतरामा भएको बेलामा गर्छौँ। मस्तिष्कमा भावनात्मक केन्द्र हुन्छ जसलाई एमिगडाला भन्ने गरिन्छ। यसले परिस्थितिसँग सामना गर्न मद्दत गर्छ। तर जब वंशाणुगत वातावरण, शारीरिक अवस्था र स्वभाव जस्ता सम्भावित चरणहरूले एमिगडालालाई अति सक्रिय बनाउने अवस्था सिर्जना गर्छ, तब हाम्रो मस्तिष्कले वास्तविक खतरा र काल्पनिक खतरालाई छुट्याउन कठिनाई अनुभव गर्छ। जब हाम्रो एमिगडाला अति कडा मेहनत गर्छ र हाम्रो स्नायु प्रणालीलाई बारम्बार तनाव प्रतिक्रियामा धकेल्छ, यस्तो अवस्थालाई एन्जाइटी भएको बुझिन्छ। 10 लक्षणहरू जुन अधिकांश बच्चाले एन्जाइटीको अनुभव भएको बेलामा देखाउँछन्। रिस अर्थात् आक्रामक स्वभाव। बच्चा ससाना कुरामा रिसाउने र सामान्य अवस्थामा पनि आक्रामक स्वभाव देखाउँछन् भने अभिभावकलाई सबैभन्दा बढी अलमलमा पार्न सक्छ। यद्यपि यो लक्षण बुझ्न कठिन हुँदैन। एकपटक सोच्नुहोस् न, तपाईँ पहिलेदेखि नै चिन्तामा हुनुहुन्छ, झन बढी चिन्ता थपियो भने तपाईँ कस्तो प्रतिक्रिया देखाउनुहुन्छ? सम्भवतः भावनात्मक रूपमा बढी प्रतिक्रियाशील हुन्छ। बच्चामा पनि यही कुरा लागू हुन्छ। चिन्तामा मस्तिष्क भएको बेलामा त्यहाँ हुने भावनात्मक केन्द्र अति सक्रिय हुन्छ, जसले बच्चा चिडचिड गर्ने र प्रतिक्रियाशील हुन्छन्, किनभने सबै भावनाहरू त्यो बेला अति तीव्रतामा काम गर्छन्, जसले उनीहरू सामान्य कुरामा पनि आक्रामक वा रिसालु हुन सक्छन्। पटक पटक प्रश्न गर्ने बानी। कुनै ठाउँ जाँदै गर्दा हामी त्यहाँ कति मिनटमा पुग्छौँ, कति बेर लाग्छ, हरेक बच्चाहरूले यस्ता प्रश्नहरू सोध्नु स्वाभाविक हो। तर हरेक बच्चाले एक घण्टामा 25 पटकभन्दा बढी सोध्छ भने त्यो पनि एन्जाइटीको लक्षण हुन सक्छ। गन्तव्यमा पुगेर के हुन्छ भन्ने पहिला नै कुनै हेक्का नहुँदा वा केही हुन सक्ने अनेकौं कल्पनाले उनीहरूलाई असहज बनाउँछ, जसले गर्दा अत्याधिक जानकारी मागेर यो असहजतालाई सामना गर्छन्। आश्वासन खोज्ने। तपाईलाई म कस्तो लाग्छ, के तपाईँ अझै मलाई राम्रो बच्चा ठान्नुहुन्छ, म असल छु, यस्ता प्रश्न पटक पटक बच्चाले सोध्छन् भने पनि यो अर्को लक्षण हुन सक्छ। चिन्ताले हामीलाई केही गलत छ भन्ने सोच्न र महसुस गर्न बाध्य बनाउँछ। अत्याधिक आश्वासन खोज्नु सामान्य चिन्ता र विशेष रूपमा अब्सेसिभ कम्प्लेक्स डिसअर्डरको सामान्य लक्षण हो, जुन बच्चाको दिमागमा बारम्बार आउने चिन्तित विचारहरू हुन्।
ती विचारलाई प्रकट गरी प्रश्न सोध्ने जस्ता व्यवहारले राहत खोज्ने उद्देश्य राख्छ। शारीरिक लक्षण। जब मस्तिष्कले लड्ने वा भाग्ने प्रतिक्रिया ट्रिगर गर्छ, शरीरमा धेरै शारीरिक परिवर्तनहरू हुन्छन्। यस्तोमा बच्चालाई कुनै कुरा दिमागमा खोल्दा पेट दुखेको जस्तो अनुभव हुन्छ। कता दुखेको पत्तो पनि पाउन सक्दैनन्। यो हुनुको कारण हो बच्चामा चिन्ताले कोर्टिसोल हर्मोनको प्रभाव बढी हुनु। कोर्टिसोल बढी हुँदा पाचन प्रणालीले ऊर्जा बचाउन र मस्तिष्कमा बढी रक्त सञ्चार पठाउन पनि अस्थायी रूपमा ढिलो हुन्छन्। यही कारणले धेरै बच्चाहरूले चिन्तित हुँदा पेट दुखेको गुनासो गर्छन्। टार्ने बानी। के तपाईँले कहिले बिल तिर्न वा आफ्नो कोही नातेदारसँग कुराकानी गर्न दिन वा हप्तौंसम्म टार्नु भएको छ? हो। यसैगरी चिन्ता भएका बच्चाहरूले टार्ने रणनीतिलाई सामना गर्ने तरिकाको रूपमा प्रयोग गर्छन्। तर हेर्दा यो अटेरी वा विरोधी व्यवहार जस्तो देखिन्छ, जुन वास्तवमा एन्जाइटीको लक्षण हुन सक्छ। उनीहरूले कुनै कुरा टार्ने वा भनेको नमान्ने धेरै पटक गर्न सक्छन्। उनीहरू भन्न सक्छन्, म त्यो गर्दिन, कुनै पनि हालतमा गर्दै गर्दिन। यस्तो गर्दै गर्दिन भन्ने भाव आउनु भनेको मस्तिष्कमा एन्जाइटीले डेरा जमाउनुको उपज हुन सक्छ। यस्तोमा जे अराइएको हो उनीहरूलाई त्यो सुन्दा पनि असहज लाग्न सक्छ। निदाउन नसक्नु। हाम्रो शान्त भएको दिमागलाई विचलित पार्न चिन्तित विचारहरू माहिर हुन्छन्। यी विचारहरूले शारीरिक र मानसिक रूपमा आराम गर्न गाह्रो बनाउँछ, जसले स्वस्थ निद्राको प्रतिक्रियालाई बाधा गर्छ। त्यसकारण रातमा सुत्ने प्रयास गर्दा पनि निद्रा लाग्दैन। जब हाम्रो मस्तिष्क चिन्ताको अवस्थामा हुन्छ, दिमाग उत्तेजित हुन्छ, जसले गर्दा निद्रा परे पनि रातमा बिउजने क्रम बढ्छ। डरलाग्दो सपना देख्ने, रातको अँध्यारोसँग डराउने, राति आउने आवाजप्रति सतर्क भई अनेकौं सोच्ने समस्या हुन्छ। ध्यान दिन नसक्नु। उच्च तनावको अवस्थामा रहिरहँदा बच्चाको मस्तिष्कको भावनात्मक केन्द्र अति सक्रिय हुन्छ। जब बच्चाको अमिगडालाले अति तीव्र गतिमा काम गर्छ, तिनीहरूको मस्तिष्कको फ्रन्टल लोबमा अवस्थित सोच्ने स्नायुमा अवरोध आएर केन्द्रित हुने क्षमता स्वतः कम हुन्छ। यही कारणले चिन्ताले दैनिक कार्यकारी कार्यहरूमा असर गरिरहेको हुन्छ, जस्तै कुनै कुरामा ध्यान कायम राख्ने, आवेग नियन्त्रण गर्ने र सङ्गठित रहने जस्ता कुराहरूलाई अत्याधिक कठिन बनाउँछ। उच्चतम भावना। तपाईँको बच्चा रातको दिनचर्या वा बिहान स्कुलका लागि ब्याग तयार गर्दै गर्दा अचानक बिना कारण आँसु बगाउँछ भने सोच्नै पर्छ। भावनात्मक रूपमा अति सक्रिय मस्तिष्कलाई दुःख, खुसी लगायत सबै भावनाहरूका लागि स्राव गर्ने माध्यम चाहिन्छ। यो स्राव प्राय तब हुन्छ जब बच्चा सामान्य वातावरणीय चुनौतीहरूले ट्रिगर हुन्छ, जस्तो कि चाहेको कुरा नपाउनु, दाजुभाइ साथीसँग सानो असहमति वा एक गतिविधिबाट अर्को गतिविधिमा गाली सर्नुपर्ने अवस्था, स्कुल जानमा समस्या। यस्तो परिस्थितिमा उनीहरूले रुने र कराउने गर्न सक्छन्। भाग्ने लुक्ने। मेरो बच्चाले कुरा सुन्दैन, सुत्ने समयमा ऊ घरमा ओछ्यान मुनि भाग्छ र स्कुलमा पनि यदि उसलाई कुनै कुरा मन पर्दैन भने टेबुल मुनि लुक्न थाल्छ। यस्तो गुनासो पटक पटक अभिभावक गर्छन् भने यो पनि एन्जाइटीको लक्षण हुन सक्छ। भाग्नु भनेको भाग्ने कि लड्ने, फ्लाइट और फाइट रेस्पोन्स प्रतिक्रियाको भाग्ने भाग हो। जब तपाईँको बच्चा अति असहज महसुस गर्छ, उसले मस्तिष्कले त्यस अवस्थाबाट उम्किनको लागि शारीरिक रूपमा भाग्ने ट्रिगर गर्छ। त्यस्तै यसबाट उम्किन ऊ त्यस कुराबाट लुक्न पनि सक्छन्। नजिक रहने। म तपाईँसँग बस्न चाहन्छु, स्कुल जान चाहन्न। उनीहरू आमासँगै घरमै बस्न चाहन्छन्। स्कुल जाने समय आउन लागेपछि बाबु आमासँगै टाँसिने गरिरहने गर्न सक्छन्। यसले उनीहरूमा अस्थायी राहत प्रदान गर्छ। स्कुलमा एक्लै हुने डरले बच्चालाई असहज बनाउँछ। तार्किक मस्तिष्क प्रयोग गर्ने क्षमता कम हुँदा तिनीहरू प्राय ठ्याक्कै स्कुल किन जान्न चाहँदैनन् भनेर पत्ता लगाउन वा कसैले प्रश्न गर्दा जवाफ दिन पनि असक्षम हुन्छन्। उनीहरू बिना कारण नै टाढा वा स्कुल जान मन गर्दैनन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बच्चामा देखिने एन्जाइटीका 10 लक्षणहरू, जुन अभिभावकहरूले पनि याद नगर्न सक्छन्। यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।